नमस्कार, म यहाँहरूकै साथी मन नेमाङ। यहाँहरू हेर्दै हुनुहुन्छ उभार मिडियाद्वारा सञ्चालित कार्यक्रम चुलाचुली दर्पण। र यो कार्यक्रम चाहिँ चुलाचुली गाउँपालिका इलामसँग हामीले समन्वय गरेर सञ्चालन गरेका छौँ। खास गरिकन चुलाचुली गाउँपालिका इलामको विकास, सुशासन र आर्थिक गतिविधिका बारेमा हामी चर्चा गर्छौँ। चुलाचुली गाउँपालिका इलामले 4 वर्ष पार गरिसकेको छ दोस्रो पुस्ताका जनप्रतिनिधिहरूको। उहाँहरूले ल्याउनु भएको हरेक वर्षको, हरेक आर्थिक वर्षको बजेट, योजना, त्यसको कार्यान्वयन, त्यसै गरी नीति कार्यक्रम र त्यसको परिणामको बारेमा हामी चर्चा गर्छौँ। यसै प्रसङ्गमा हामीले चर्चा परिचर्चा गर्दाखेरि चुलाचुली गाउँपालिका इलामका श्रद्धेय अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, सबै वडाका वडा अध्यक्षज्यूहरू सँगसँगै खास गरिकन स्वास्थ्य, शिक्षा र कृषि चाहिँ स्थानीय सरकारको काँधमा नै परेको छ अथवा जिम्मेवारीमा परेको छ। तिनै शाखाका शाखा प्रमुखहरूसँग हामी कुराकानी गर्छौँ। र यो दोस्रो पुस्ताका जो जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई धेरै किसिमको अवसर सँगसँगै चुनौतीहरू पनि प्राप्त गरेका छन्। खास गरी कोभिड सँगसँगै स्थापित पनि हुनुभएको छ उहाँहरू जनप्रतिनिधिहरू। र त्यसपछिका ब्याचका हाम्रा कर्मचारी साथीहरूले चाहिँ चुलाचुली गाउँपालिका इलामलाई समृद्ध बनाउनको लागि, सुशासित र विकसित इलाम बनाउनको लागि स्वास्थ्य क्षेत्रमा, शिक्षाको क्षेत्रमा, त्यसै गरेर कृषि, भौतिक पूर्वाधारको क्षेत्र, त्यसै गरी सामाजिक विकास, आर्थिक विकास, वन वातावरणको क्षेत्रमा के कस्ता योगदान पुर्याउँदै आउनुभएको छ, तिनै विषय प्रसङ्गमा हामी कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। र आज चाहिँ हामीसँग यो एपिसोडमा चाहिँ चुलाचुली गाउँपालिका इलामका स्वास्थ्य शाखाका प्रमुख हुनुहुन्छ आदरणीय व्यक्तित्व दुश्यन्त दाहाल आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँसँग संवाद गरौँ र उहाँ 2070 सालदेखि नै चुलाचुली गाउँपालिकाको स्वास्थ्य क्षेत्रमा अहोरात्र उहाँको क्रु अथवा टिम सँगसँगै खटिरहनु भएको छ। कतिको योगदान उहाँले पुर्याउनु भएको छ, उहाँको टिमले पुर्याएको छ र पालिका सरकारले चाहिँ पुर्याउँदै आएको छ। त्यसै गरी प्रदेश र सङ्घीय सरकारले पनि साथ गरिरहेको छ। यिनै विषय प्रसङ्गमा हामी चर्चा गर्छौँ र परिणाम कस्तो देखिएको छ यो अहिलेसम्मको दौरानमा, तिनै विषय प्रसङ्गमा कुराकानी गर्नको लागि चाहिँ यो चुलाचुली दर्पण पडकास्टमा स्वास्थ्य शाखा प्रमुख चुलाचुली इलामका दुश्यन्त दाहाललाई स्वागत छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद मन सर।
आराम हुनुहुन्छ? स्वास्थ्यकर्मी
एकदम राम्रो छ, सन्चै छु म।
स्वास्थ्यको बारेमा सोध्ने त डाक्टर तपाईँहरू हुनुहुन्छ होइन?
हो।
आज मैले सोधेँ, 2070 सालमा तपाईँ त्यहाँ प्रवेश गर्नुभयो, त्यतिखेर चाहिँ समग्र चुलाचुलीको यो स्वास्थ्य स्थिति अथवा स्वास्थ्य संस्थाहरूको अवस्था, त्यहाँका स्वास्थ्य प्राविधिकहरूको अवस्था चाहिँ दुश्यन्त सर कस्तो थियो?
हजुर हो, अब यो 70 साल भनेको आजभन्दा 13 वर्ष अगाडि होइन।
ओके,
अब यो सङ्घीयताभन्दा धेरै अगाडिको कुरा, 4-5 वर्ष अगाडिको कुरा हो। यसमा चाहिँ गाविसको संरचनाहरू थियो स्थानीय तहमा र यस्तो सबल पनि थिएन। र त्यसो हुँदाखेरि प्रत्येक गाविसमा एउटा संस्था चाहिँ स्वास्थ्य चौकीको नाममा एउटा संस्था अथवा चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र अथवा उपस्वास्थ्य चौकी भनेर चाहिँ गाविसहरूमा चाहिँ स्वास्थ्य संरचना रहेको थियो र 1 नम्बरदेखि 9 नम्बर वडासम्म एउटै संस्थाले चाहिँ स्वास्थ्य सेवा चाहिँ जनताहरूलाई प्रदान गर्नुपर्ने अवस्था थियो। र सँगसँगै अब पूर्वाधारको अवस्था पनि निकै कमजोर सुरुवाती अवस्थामा थियो। अनि जनशक्तिको अवस्था पनि सुरुवाती अवस्थामा हुँदाखेरि अहिले जस्तो अनुकूल अवस्था चाहिँ थिएन। त्यसो हुँदा त्यसरी एउटा संस्थाले चाहिँ सम्पूर्ण गाविसहरूलाई 9 नम्बरको वडा जनताहरूलाई चाहिँ हामीले स्वास्थ्य सेवा पुर्याउनु पर्ने अवस्था थियो।
मैले पनि देख्दाखेरि चुलाचुलीमा जाँदाखेरि तपाईँहरूको स्वास्थ्य शाखाको इकाइ भयो, प्राथमिक स्वास्थ्य उपचार केन्द्र चाहिँ टिनको छाना लाएको टहरा भएको होइन। म अहिले पनि सम्झिन्छु तपाईँसँग भेट्न जाँदा रिपोर्टिङको क्रममा चाहिँ त्यो हात्ती लेदाको होइन त?
हजुर।
स्वास्थ्य चौकीको यतापट्टि वेटिङ प्लेस छ नि एउटा चौतारो जस्तो, 12 कोठेको होइन, त्यहाँ बसेर हामीले कुराकानी गरेको।
2 नम्बरको 12 कोठे,
अनि सँगसँगै पछिल्लो समयमा चाहिँ सागफारामा चाहिँ स्वास्थ्य शाखा इकाइ चाहिँ स्थापना गर्नको लागि चाहिँ म आदरणीय काजीमान सरलाई पनि सम्झिन्छु। त्यो बेला फुङनाममा जाँदाखेरिको बाटो पनि थिएन, बेलचाले बाटो बनाउँदै बनाउँदै ट्याक्सी चढेर गएको।
फुङनाममा जानुभएको,
हिजो अस्ति भर्खरै मात्र हामी दशमीमा गयौँ, त्यहाँ एम्बुलेन्स हस्तान्तरण गऱ्यौँ होइन। अनि रेडियोमा हुँदाखेरि चाहिँ एउटा रेकर्डर बोकेर म चाहिँ विभिन्न स्वास्थ्य शिविरहरू गर्नुभएको, तपाईँहरूले गर्नुभएको क्याम्पहरूमा गएको अहिले पनि झलझलै सम्झिरहेको छु। अहिले चाहिँ स्वास्थ्य सेवा सञ्चालन गर्नको लागि चुलाचुली आधारभूत अस्पताल जस्तो होइन त्यत्रो चाहिँ ठुलो सुविधा सम्पन्न भवन सँगसँगै त्यहाँ पुग्नको लागि बाटाहरूको पनि अत्यन्तै धेरै सुविधा। अहिले हामीले रिपोर्टिङ गर्दै जाने क्रममा त अब 3 नम्बरमा होइन 8-9 कट्ठाको जमिन पनि उपलब्ध भएको, त्यहाँ एक तले मजाको आरसिसी भवनहरू पनि भनिएको देखेको छ। यो अनुभव नै जस्तो हिजो गाविसको कुरा होइन, आज चाहिँ संहिता लागू भएर चुलाचुली गाउँपालिका स्थानीय सरकार घर घरमै सिंहदरबारको अवस्थामा चाहिँ यो डेलिभरीमा कतिको सहज हुँदो रहेछ, यो विषयवस्तुले कतिको सहज पार्दो रहेछ?
हजुर हजुर हो। अब यो डेलिभरी, हेल्थ सर्भिस डेलिभरीमा चाहिँ निकै सहज भएको छ होइन। अब यो सेवा प्रदायकलाई त छँदैछ, त्योभन्दा सहज चाहिँ सेवाग्राहीलाई, सेवा लिने व्यक्तिलाई चाहिँ एकदमै सहज है। अब नेपाल सरकारले के भन्छ भन्दाखेरि आधा घन्टाको डिस्टेन्सभित्र स्वास्थ्य संस्थाहरू भएको एकदम राम्रो होइन, आधी घन्टाको डिस्टेन्सभित्र। र प्राय अब अहिले हेर्दाखेरि हाम्रो 6वटा वडामा 9वटा स्वास्थ्य संस्थाहरू छ है। अब 5 नम्बरमा 2वटा स्वास्थ्य संस्था छ र भौगोलिक रूपमा विकट रहेको 6 नम्बर वडामा 3वटा संस्था छ। त्यसो हुँदाखेरि सेवाग्राहीहरूलाई चाहिँ सेवा लिने क्रममा चाहिँ अब 1 नम्बरदेखि 6 नम्बर वडासम्मै हाम्रो स्वास्थ्य संस्थाको पहुँच छ र आधारभूत स्वास्थ्य सेवा जुन एउटा पालिकाले दिनुपर्ने हो त्यो आधारभूत स्वास्थ्य सेवा चाहिँ उहाँहरूले पाइराख्नु भएको छ।
तत्त जुन स्वास्थ्य सेवा संस्थाहरू रहेछ नि त्यहाँ उपलब्ध सेवाहरूको बारेमा अब नेपाल सरकारको अवधारणाले गरेको इन्डिकेटर्स कति छ, कतिसम्म चाहिँ हामीले उपलब्ध गराउन सकिरहेका छौँ?
हजुर हजुर, अब यो सेवाहरू चाहिँ अब हाम्रो विशेष गरी वडा वडामा रहेको स्वास्थ्य संस्था मार्फत चाहिँ हामीले अब यो रोकथामको सेवाहरू हुन्छ होइन, उपचारको सेवाहरू गर्छौँ, स्वास्थ्य प्रवर्धन गर्ने सेवाहरू दिन्छौँ होइन, त्यसै गरी पुनर्स्थापनाको सेवाहरू हुन्छ। तर प्राइमेरीली हाम्रो चाहिँ यो उपचारात्मक सेवा चाहिँ अलिक थोरै हुन्छ भने उपचारात्मक चाहिँ अस्पताल बेस्ड बढी हुन्छ। हाम्रो चाहिँ रोकथामको सेवाहरू, प्रिभेन्सनको पार्टहरू, प्रमोसनको पार्टहरू होइन, खोप लाएर अब रोग लाग्नुभन्दा अगाडि नै हामीले चाहिँ खोप लाउने गर्छौँ। पोषणको विषयमा चाहिँ हामीले परामर्श दिने गर्छौँ होइन। त्यसै गरी हामीले अन्य चाहिँ पब्लिक हेल्थ प्रब्लम जुन छ, बढी जनस्वास्थ्यको समस्यामा रहेका रोगहरू जस्तै अब क्षयरोगहरू हुनसक्छ होइन, अन्य चाहिँ रोगहरू हुनसक्छ, त्यसको चाहिँ हामीले उपचार गर्ने, निदान गर्ने कार्यहरू बढी चाहिँ हामीले चाहिँ गर्ने गर्दछौँ।
अब सर जस्तो अब बेसिक आधारहरू हुन्छ नि, आधारभूत चिजहरू चाहिँ हाम्रो स्वास्थ्य संस्थाहरूमा जस्तो एम्बुलेन्सका कुरा कहिलेकाहीँ तर्कहरू पनि आउँछन्, विवादहरू पनि आउँछन्, त्यो पनि अलिक खुलाइदिनुहोस् न, कतिवटा छन् र अहिले त्यो बिरामीहरूलाई चाहिँ एम्बुलेन्स मार्फत सेवा दिनको लागि चाहिँ कस्तो व्यवस्थापन छ?
हजुर हो हो हजुर हो। यो एम्बुलेन्सको विषयमा अब यो विशेष त अब जनताले सेवा पाउनु नै ठुलो कुरा हो। अब के आयो कसरी आयो भन्ने कुरा त्यसको भन्दा पनि अब जुन सेवा प्राप्त भइरहेछ, चुलाचुलीमा बाटोघाटो थिएन, अहिले 2वटा एम्बुलेन्स छ। त्यो एम्बुलेन्समा चाहिँ अब यो एउटा चाहिँ भारतीय दूतावासबाट सहयोग प्राप्त भएको हो। त्यसमा चाहिँ अहिलेकै सरकारले होइन, अहिलेकै अध्यक्षज्यूको नेतृत्वको सरकारले चाहिँ प्रपोजल पेस गर्नुभएको थियो र हामीले खरिद पनि गर्ने, किनकि अब एम्बेसीबाट पर्छ कि पर्दैन होइन, अब यो कता पहुँच पुर्याउनु पर्ने होला, त्यस्तो पहुँच नहुँदाखेरि नपर्न पनि सक्ला, अब निष्पक्ष पाइन्छ भन्ने पनि थिएन। त्यसो हुँदाखेरि अब हामीले एम्बेसीमा त दिनै रहेको थियौँ, सँगसँगै एउटा खरिद पनि गर्नुपर्छ भनेर खरिदको लागि पनि हामीले एउटा एम्बुलेन्स चाहिँ प्रक्रिया अघि बढाइरहेको थियौँ। तर संयोगवश र भाग्यवश हामीलाई दुइटै पर्यो। अब इन्डियन एम्बेसीबाट पनि प्राप्त गरियो हामीले, त्यहाँ पनि पर्यो। त्यो अहिलेकै स्थानीय सरकारको त्यो दोस्रो कार्यकालको सरकारको यो होइन प्रतिफल हो। र अर्को खरिद पनि अहिलेकै चाहिँ जुन पालिकाको गाडी किन्ने, पालिकाको अब अध्यक्ष अथवा अन्यको लागि चाहिँ सवारी साधन किन्ने बजेटबाट चाहिँ एम्बुलेन्स खरिद गर्ने भनेर अहिलेकै सरकारले चाहिँ दुई अर्को एम्बुलेन्स पनि खरिद गरेर अहिले एउटा सागपारामा दसैँमा 6 नम्बरलाई बढी कभर गर्दैछ भने एउटाले चाहिँ 1 देखि 5 सम्म कभर गरेर चाहिँ सेवा दिइरहेछौँ हामी।
अलिकति डिस्क्लोज पनि गरिदिनुहोस् न, कतिलाई त अब यो सामाजिक सञ्जालको यो प्रस्तुति हेरेर अथवा यो कार्यक्रम हेरेर पनि थाहा होला, सम्पर्क कसरी बढाउनु त एम्बुलेन्सको अथवा कसरी सेवा पाउन सकिन्छ?
हजुर होइन, अब सेवा पाउनुको लागि त कार्यपालिकाले एउटा हाम्रो त्यसको एउटा नियम विधान नै कायम गरेको छ। त्यसमा चाहिँ कुन कुन वर्गलाई हामीले निःशुल्क एम्बुलेन्स सेवा प्रदान गर्ने, जस्तै अब ज्येष्ठ नागरिकहरू हुनुभयो होइन, अब सुत्केरी हुन आँटेको गर्भवती महिलाहरू जसको अब डेलिभरीको लागि अस्पताल लानुपर्ने हुनसक्छ होइन, विपन्न नागरिकहरू अनि अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ हामीले लगभग अब यो धरानसम्म, विराटनगर, यता बिर्तामोड, भद्रपुरसम्म चाहिँ निःशुल्क सेवा नै दिने गरेका छौँ। र अलिकति अब आय स्रोत राम्रो भएको किन भन्दा एम्बुलेन्स सञ्चालन गर्न इन्धन, अब सवारी चालकको तलब भत्तादेखि लिएर मर्मत सम्भार थुप्रै हुन्छ होइन। न्यूनतम मेन्टेन हुने गरी भन्दा पनि हाम्रो त बढी त घाटामै जस्तो छ होइन। आउने भन्दा पनि खर्च नै बढी हुन्छ, किन भन्दा अब प्राय गाउँघरमा निःशुल्क नै बढी जाने गर्छ।
ओके, आर्थिक अभाव हुन्छ, चपेटामा हुन्छन्, त्यस बेला अब जनप्रतिनिधिलाई, स्थानीय सरकारलाई सम्झिने हो, त्यो बेलामा छुट्नै गर्नुपर्ने अवस्था देखिन्छ होइन।
हजुर हजुर हो, स्थान सम्झिने हो, छुट्ने प्राय बढी नै छुट्नै गइरहेछ।
अब अलिअलि चर्चामा आउने विषय पनि उठाउँ कि जस्तो लाग्यो, किनभने चुलाचुली यो पालिका अस्पतालको बारेमा अलिअलि सामाजिक सञ्जालमा केही केही हुइमहरू आउँछ, त्यो पनि अलिकति क्लियर गरिदिनुहोस् न, यो उपयुक्त हो कि अनुपयुक्त हो कि नागरिकले अझ बढी सिरियस हुन खोज्नु भएको कि के छ त्यस्तो?
उठाउँ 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 हो, हजुर हजुर हो, होइन होइन, एउटा हो। अब स्वास्थ्य क्षेत्र भनेको तपाईँको त्यो तत्काल सेवा प्रदान गर्ने संस्था हो नि। अब भोलि आउनुहोस् भन्न पाइँदैन, इमर्जेन्सी केसहरू पनि हुन्छ। त्यो अवस्थामा चाहिँ स्वास्थ्य चाहिँ एउटा अत्यावश्यक आकस्मिक सेवा हो र 24 घन्टा यो सञ्चालन हुनुपर्छ। हाम्रो धारणा पनि यही नै हो। तर हामीले यो पनि बिर्सिनु हुँदैन भन्दाखेरि, के पनि बिर्सिनु हुँदैन भन्दाखेरि एउटा मात्रै स्वास्थ्य संस्था भएको ठाउँमा अहिले 9वटा स्वास्थ्य संस्थाहरू छन् होइन। त्यो अब अस्पताल त सङ्घीय सरकारबाट चाहिँ निर्माण सम्पन्न भयो। त्यस पछाडि सङ्घीय सरकारले अब भर्खरै अब चाहिँ अब केही गर्छ कि भन्ने आश्वासन आइरहेछ। तर अहिलेसम्म चाहिँ जनशक्तिको हिसाबले, पूर्वाधारको हिसाबले अथवा तपाईँको औजार उपकरणको हिसाबले चाहिँ सङ्घीय सरकारले अथवा प्रदेश सरकारले त्यति धेरै चासो दिएको देखिएको थिएन र अस्पताललाई चाहिँ पालिकाकै एउटा चाहिँ भारी जस्तो बोकाइएको थियो।
ओके,
त्यो सवालमा के रहन्छ भन्दाखेरि कुनै संस्था इस्टाब्लिस भइसकेपछि त्यो फुल फेजमा जाने केही समय त लाग्छ नै, अवश्य पनि लाग्छ।
लाग्छ।
र एउटा आधारभूत अस्पताल, आधारभूत भनेको के त? अब वीर अस्पताल त होइन, होइन, धरानको घोपा त होइन, बिएनसी अस्पताल त होइन, यो त विशिष्टीकृत अस्पताल होइन, आधारभूत अस्पताल हो।
होइन, होइन,
आधारभूत अस्पतालले दिने सेवाहरू के हुन्छ भन्ने त्यो त अलिकति मिडियाकर्मीहरूले बुझ्नु पनि पर्छ होला, जसले यो प्रोपागान्डाहरू लिइराख्नु भएको छ। र यो बारेमा बोल्न पनि मैले पाएँ, ठिक छ होइन, बिस्तारै सुधार हुँदै जान्छ। र सँगसँगै अब सङ्घीय सरकारले पनि केही सहयोग गर्ने लक्षणहरू देखिएको छ। र एउटा संस्था जन्मेपछि, एउटा बच्चा जन्मेपछि बिस्तारै चाहिँ होइन, एकैचोटि त उड्दैन, एकैचोटि हिँड्दैन, दौडिँदैन नि त, बिस्तारै ऊ घस्रिँदै टेक्दै जान्छ। त्यसै गरी अस्पताल पनि भर्खर 1 वर्ष 2 वर्ष पनि पुरा भएको छैन। अब सेवा हामी बेसिक सेवा, आधारभूत सेवा दिइ नै रहेछौँ। 2 जना चिकित्सकहरू हुनुहुन्छ, एकजना लगभग त्यसमा 50% भन्दा बढी जनशक्ति त पालिका आफैले करारमा नियुक्त गरेर सेवा दिइरहेछ भनेपछि निजी स्रोतबाट चलाइरहेछ।
निजी स्रोतबाट चलाइरहेको।
अब गर्दै नगरेको भन्ने चाहिँ होइन, तर अब त्यो पुरै फुल फेजमा पनि छैन, अहिले आधारभूतको फुल फेजमा पनि छैन। एउटा दुईवटा सामानहरू हाम्रो एक्सरे मेसिनहरू जुन पुरानो थियो, जुन कोभिड कालमा हामीले नै डोनेसनमा प्राप्त गरेको, त्यो अलिकति बिग्रिएर चाहिँ नयाँ अब बजेटिङ भइसकेको छ र नयाँ 2083-84 को आर्थिक वर्षमा चाहिँ खरिदको प्रक्रियामा जान्छ। र एउटा दुईवटा जुन सेवा सुविधा 24 घन्टे चलाउने कुरामा पनि यो जेनेरेटरहरू खरिद गर्ने अनि जनशक्ति व्यवस्थापन गरेर आर्थिक वर्ष, नयाँ आर्थिक वर्षको लगभग दसैँभित्रमै हामीले चाहिँ सकभर काम गर्न पाइयो र बजेटहरू चाहिँ फ्लो भयो भने पहिलो 4 महिनामै गर्छौँ, सुरु गर्छौँ। र अलिकति बजेटिङको समस्याहरू भयो भने दसैँतिरबाट अथवा दसैँ पछाडि हामी 24 घन्टे र नयाँ एक्सरे मेसिनसहित र नयाँ चाहिँ सेवा सुविधासहित चाहिँ हामीले त्यो अस्पताललाई गर्छौँ। र साथीभाइले के भन्छु भन्दा आफ्नो ठाउँको हस्पिटल हो, अब यसलाई कसरी चाहिँ स्रोत सम्पन्न बनाउने भन्ने हो। खुट्टा तान्ने भन्दा पनि अब त्यहाँ पहुँचसम्म, जस्तै अब तपाईँहरूको राजनीतिक दलहरूसँग पहुँच हुनसक्छ, मन्त्रीसँग पहुँच हुन्छ भने अब यस्तो यस्तो अवस्था छ, केही सहयोग गर्न सकिन्छ कि एउटा रचनात्मक खालको चाहिँ पोजिटिभ चाहिँ खालको गरिदिनु भयो भने चाहिँ राम्रो हुन्छ। अब व्यक्तिगत रेसिपीले आज त्यसरी चाहिँ संस्थागत राजनीतिक गर्ने विषयले यसरी संस्थालाई जोड्दाखेरि त्यो क्षणिक त तपाईँहरूलाई देखिन्छ होला, यसो क्षणिक राम्रो देखिन्छ होला, तर दीर्घकालमा चाहिँ यसले कसैलाई फाइदा पुर्याउँदैन भन्ने नै हो।
राजनीति गर्ने उद्देश्यले यसो हो, तपाईँको टिप्पणी मात्रै होइन, आलोचना मात्रै होइन, तपाईँको सहकार्य चाहिँ कायम होस्, त्यसले चाहिँ माइलेज दिन्छ, त्यसले चाहिँ परिणाम दिन्छ।
हो, हजुर
मलाई त लाग्छ अब देशभरि धेरैवटा आधारभूत स्वास्थ्य केन्द्रहरूको उद्घाटन भयो, त्यसमध्ये थोरै सफल भएकोमा मलाई चुलाचुली आधारभूत अस्पताल हो जस्तो लाग्छ।
हजुर, अस्पताल
यो पनि अलिकति क्लियर गरिदिनुहोस्।
होइन हजुर, यो जोड्नुपर्छ, यो विषय नजोडिकन जान हामी जानु हुँदैन।
यसलाई भाग्यमानी पनि चुलाचुली गाउँवासीले मान्नुपर्छ र एउटा राम्रो नतिजा हो भनेर पनि भन्नुपर्छ।
हो हो हो
त्यही बेला उद्घाटन भएको अहिले पनि लठीभद्र छन् नि त।
हो, लठीभद्र छ, त्यसमा त्यो त हामीले जोड्नै पर्छ। त्यो कस्तो थियो भन्दाखेरि एउटा थोत्रो एउटा पुरानो भवनमा, धेरै निकै पुरानो भवनमा चाहिँ हेल्थ पोस्टमा अपग्रेड गर्ने भन्ने थियो हाम्रो प्लान चाहिँ। हाम्रो प्लान चाहिँ यो उपस्वास्थ्य चौकी थियो। उपस्वास्थ्य चौकी सिधै तपाईँको चाहिँ पहिलेको प्रक्रिया अनुसार चाहिँ स्वास्थ्य चौकीमा अपग्रेड हुन्छ, स्वास्थ्य चौकी प्राथमिक स्वास्थ्य केन्द्रमा अपग्रेड हुने हो र प्रत्येक निर्वाचन क्षेत्रमा चाहिँ प्राथमिक स्वास्थ्यहरूको अवधारणा थियो, जहाँ एकजना एमबिबिएस डाक्टरको दरबन्दी हुने गर्दथ्यो। र अब बनाउने क्रममा चाहिँ अब जग्गादाताहरू भेटिनु भयो, हामीले 5 कट्ठा, 6 कट्ठा, 8 कट्ठा, 10 कट्ठा गर्दै 15 कट्ठासम्म भयो। र अब यो अस्पतालको कुरा चाहिँ अब अस्पताल प्रत्येक पालिकामा एउटा चाहिँ आधारभूत अस्पताल रहनेछ भन्ने चाहिँ हाम्रो एउटा स्वास्थ्य मन्त्रालय अथवा देशको एउटा अवधारणा अनुसार चाहिँ जग्गाको व्यवस्थापन हामीले गरियो र गर्दाखेरि चाहिँ अब यो सबै संयोग पनि मिलेको पनि भयो र हामीसँग जग्गा प्राप्त भएको अवस्था। पहिलेको हाम्रो प्रतिनिधिहरू पनि एकदमै यो काम गर्ने कुरामा चाहिँ अघि बढ्ने खालको हुनुहुन्थ्यो। एक खालको टिमवर्क पहिले पनि मिलेकै थियो होइन। काजीमान सर हुँदाखेरि पनि यो पूर्वाधारको क्षेत्रमा हामीले हेर्ने हो भने हाकिम साहब हुँदाखेरि चाहिँ नबने थुप्रै बनेको, उहाँको टिम पनि राम्रो काम गरेको टिम थियो। प्रदीप चन्द्र राई, निर्मला दाहालज्यूहरूको टिम पनि वडा अध्यक्ष सबैले सहयोग गर्नुभएको छ, गरेको कुरालाई गरेको भन्नुपर्छ। अहिले पनि गर्नुभएको छ र पहिले पनि टिम राम्रै मिलेको थियो। चुलाचुलीमा यस्तो छ, काम गर्न त्यस्तो साह्रो अप्ठ्यारो गाह्रो चाहिँ छैन। अनि जनतालाई चाहिँ एउटा महसुस चाहिँ के हुनुपर्छ भन्दाखेरि केही गर्छ भन्ने खालको एउटा म्यासेज गयो भने चाहिँ त्यस्तो प्रतिरोध हुने। म 12-13 वर्षदेखि चुलाचुलीमा बसिरहेको छु होइन।
तपाईँलाई त गल्ली गल्ली सबै कुरा थाहा छ नि त।
हजुर, गल्ली गल्ली थाहा छ मलाई, दमकभन्दा धेरै छ।
हरेक व्यक्तिको तपाईँले नाप्नु भएको छ, ज्वरो नाप्नु भएको छ।
नापेको छु, नापेको छु।
हो
र मलाई दमकभन्दा पनि अब दमकको मान्छेले भन्दा उता बढी मलाई स्थानीय नै उताको स्थानीय जस्तो छु। त्यसो हुँदाखेरि यो समय पनि मिल्यो सर होइन। अनि अस्पताल पनि अब ठ्याक्कै त्यो कार्यकालमा यो अस्पताल बन्ने अवधारणा अनुसार हाम्रो क्राइटेरिया पनि मिट भयो र पहल पनि गरिदिनु भयो होइन, पहल पनि भयो। त्यतिखेर अब थोरै हाम्रो निर्वाचन क्षेत्रमा होइन जुन अब बितेर जानुभयो उहाँलाई सम्झिनै पर्छ, सुभाष नेम्बाङज्यू, उहाँको पनि केही त्यहाँनिर अब भूमिका हुन्छ।
हो,
भूमिका आफ्नो क्षेत्रले विकास गर्ने हो, त्यो जोडिँदाखेरि राज्यको नीति अनुसार हामीले प्राप्त गरेको पनि हो र थोरै भाग्य पनि हो, थोरै पहल पनि हो, सबैको हातेमालोमै यो निर्माण सबैको योगदान छ।
सबैको योगदान छ। अझ यसप्रतिको अथवा चुलाचुलीको समृद्धिको योगदानमा सबैजनाले हातेमाले गरौँ, राजनीति नगरौँ।
हजुर, राजनीति
राजनीति चाहिँ परिवर्तनको लागि गर्ने हो, प्रगतिको लागि गर्ने हो, बाधकको लागि र अवरोधको लागि चाहिँ गर्नु हुँदैन भन्ने छ।
हजुर गर्नु हुँदैन।
अर्को कुरा नि, जस्तो अहिले हालसालै चाहिँ तपाईँहरूले चाहिँ चुलाचुली आधारभूत अस्पतालमा कुन तहको डक्टर्सहरूको चाहिँ सेवा गरिरहनु भएको छ एक।
हजुर
दोस्रो कुरा, पटक पटक तपाईँहरूले विभिन्न खालका त्यहाँ स्वास्थ्य शिविर गरिरहनु भएको छ निःशुल्क, म आफै जिङ्गल बनाउने हो त्यसमा थाहा छँदैछ।
हो, हजुर
तेस्रो कुरा, तपाईँहरूले नोबेल मेडिकल त्यसरी बिएनसीहरूसँग चाहिँ एउटा समन्वय गरेर चाहिँ छुटको व्यवस्था अथवा के के पनि गर्नुभएको छ, त्यो अलिक सुनाइदिनुहोस् न मलाई। त्यो पनि एउटा राम्रो प्र्याक्टिस हो,
हजुर हो। अब
किनभने यहाँबाट रेफर गरेर ठुला अस्पताल खोज्दा त जाने त्यहीँ हो, यहाँहरूको अस्पताल त आधारभूत हो, आधारभूत स्वास्थ्य सेवा मात्रै त्यहाँ प्राप्त हुन्छ, सबै कुराहरू त केयर गर्न असम्भवै छ।
हजुर
त्यो त काठमाडौँमा पनि असम्भव छ, महानगरपालिकामा पनि, चुलाचुली गाउँपालिकामा मात्रै होइन, होइन।
हो, हजुर हो।
यसमा पनि अलिकति ओपन गरिदिनुहोस् न यो विषय।
अब यस्तो छ, अब विशेष गरी हाम्रो आधारभूत अस्पताल भएको हुँदाखेरि जनशक्ति त अब फुल्ली हामीले रन गर्नको लागि चाहिँ अब एउटा केन्द्र सरकारले एउटा अर्गानोग्राम बनाइदिएको छ हाम्रो होइन। त्यसमा चाहिँ नवौँ तहको एउटा चाहिँ एमडिजिपी होइन, जेनरल सबै हेर्ने खालको एउटा चाहिँ एमडिजिपी डक्टरको नेतृत्वमा चाहिँ 3 जना सायद 2 देखि 3 जना एमबिबिएस डक्टर हुनुहुन्छ र बाँकी प्यारामेडिक्सहरू र प्रयोगशाला, फार्मेसी, एक्सरे त्यो बाँकी जोडिएको पाटो छँदैछ, नर्सिङको पाटोहरू छँदैछ। त्यो चाहिँ हाम्रो अर्गानोग्राम हो। तर अर्गानोग्राम अनुसार अहिले सञ्चालन पनि भएको छैन यो होइन, सञ्चालन हुन सकेको छैन। यो चुनौतीहरू धेरै छ यसमा। भवन चाहिँ भव्य भवनहरू बनेको छ, तर त्यसको चाहिँ जनशक्ति व्यवस्थापन, औजार उपकरण सञ्चालनमा केही समस्याहरू छ। अब सुधार हुँदै जाने लक्षण चाहिँ देखिएको छ। त्यो सिलसिलामा चाहिँ विशिष्टीकृत सेवाहरू नपाइरहँदाखेरि जनताहरूले एउटा एमबिबिएसको सेवा त प्राप्त गर्नुभयो, उहाँहरूले बेसिक सेवा त प्राप्त गर्नुभयो, तर विशिष्टीकृत अब कसैलाई मुटुको समस्या होला, कसैलाई फोक्सोको समस्या होला, कसैलाई मृगौलाको समस्या होला होइन। त्यसो हुँदाखेरि विशिष्टीकृत सेवा लिनको लागि चाहिँ अब या दमक प्राइभेटतिर आउनु पर्यो, या तपाईँको चाहिँ अब विराटनगर बिर्तामोड धरानतिर जानु पर्यो। त्यसो हुँदाखेरि अब दमकमा पनि प्रायः के छ भन्दाखेरि शनिबार विशेषज्ञ डाक्टरहरू प्रायः आउने र अब अहिले त विभिन्न अस्पतालमा विशेषज्ञ डाक्टर पनि हुनुहुन्छ। अलि समस्या हुँदाखेरि आर्थिक पाटोमा पनि बिमाको पनि तपाईँहरूलाई थाहा छँदैछ, बिमाको उतार चढाव कहिले सेवा भइरहेको हुन्छ, कहिले रोकिरहेको हुन्छ।
हो,
अहिले फेरि अन्यलमा छ स्वास्थ्य बिमा सेवाहरू, प्राइभेट हस्पिटलमा चाहिँ स्वास्थ्य बिमा सेवा अहिले अवरुद्ध रहेको अवस्था छ र समयमा चाहिँ यो भुक्तानीहरू नदिने गर्दाखेरि चाहिँ सेवा दिन पनि समस्या भइरहेछ। र त्यसैले गर्दा हामीले चाहिँ अब त्यो नोबेल हस्पिटलसँग भयो अथवा बिएनसीसँग भयो अथवा चाहिँ हाम्रो दमकै बिर्ताज्योति आँखा अस्पताल भयो, दमकै लाइफलाइन अस्पताल भयो, उहाँहरूसँग चाहिँ सहकार्य गरेर चाहिँ सुनिल शर्माज्यू नै आउनुभएको थियो एकपल्ट घुमघामको सिलसिलामा। र उहाँले एउटा शिविर चाहिँ 4-5 हजार बिरामी आउने खालको चाहिँ हामी जनशक्ति लिएर आउँछौँ, 100 जना जस्तो जनशक्ति लिएर आउँछौँ, सबै उपकरण लिएर आउँछौँ, यहाँ सेवा दिन्छौँ र यहाँ उपचार हुन नसकेकोलाई हामी चाहिँ हाम्रो अस्पतालमा चाहिँ 50%मा चाहिँ डिस्काउन्ट दिएर उपचार गर्छौँ र बाँकी चाहिँ सम्झौता गरेर अघि बढाउँला भन्नुभएको थियो। र त्यतिखेर हामीले 1000 जना जस्तो बिरामीलाई उपचार पनि गरियो। 100 जनालाई त हामीले म आफ्नै नेतृत्वमा नोबेलमा लगेर अपरेसन गर्नेलाई अपरेसन गरेर विशेषज्ञ डाक्टरलाई देखाउनेलाई त्यहाँ देखाएर चाहिँ उहाँहरूको चाहिँ 50% डिस्काउन्टमा हाम्रो चाहिँ निःशुल्क यातायातको प्रबन्ध मिलाएर हामीले लिएर आइयो। र त्यस पछाडि अब हाम्रो अध्यक्षज्यू पनि यस्तो कुराहरूमा चाहिँ केही गरौँ नै भन्ने भावनाको हुनुहुन्छ, टिम नै छ। अध्यक्षज्यूको नाम मात्रै लिएर पनि हुँदैन होइन, सबै टिम छ, कर्मचारी वर्ग।
सबै सबै
अध्यक्षज्यूलाई चाहिँ हामीले भन्दाखेरि उहाँसँग सुनिल शर्मासँग पनि एक खालको अब पार्टीगत हिसाबले पनि निकटता रह्यो होला, अर्को चाहिँ अब सेवा जोडियो।
हो,
त्यसो हुँदाखेरि दाजु के यसो केही गर्न सकिन्छ कि भनेर उहाँले अनुरोध गर्नुभयो। त्यसो हुँदाखेरि चुलाचुलीको जनतालाई चाहिँ 25% चाहिँ उपचारमा हजुर जुनसुकै जनता एउटा सिफारिस चाहिँ लिएर जानुपर्छ।
छुटको व्यवस्था,
सिफारिस बनाउनको लागि अध्यक्षज्यू र अब प्रमुख प्रशासकीय अधिकृतज्यूलाई जिम्मेवारी दिएको छ र त्यहाँ एउटा ग्रुप नै छ, उहाँहरूको वाट्सएप ग्रुप छ। त्यो ग्रुपमा चाहिँ एउटा कुनै बिरामी जानुहुन्छ त्यहाँ हो कि होइन भनेर प्रमुख प्रशासकीय अधिकृत चुलाचुलीकै जनता हो भनेर एउटा क्लिक दिनुभयो भने उता चाहिँ उहाँको बिरामीको 1 लाख रुपियाँ छ खर्च छ भने 75,000 तिर्नुपर्छ, 25,000 चाहिँ अस्पतालले उहाँलाई डिस्काउन्ट दिन्छ।
पहिचान त गर्नु पर्यो नि, लाग्छ।
भनेको सानोतिनो उपचार 20-25 हजारको छ भने त होइन थोरै खर्चमा पनि उहाँहरूको उपचार सहज तरिकाले हुन्छ। र बिमा हुँदा चाहिँ राम्रो भइरहेको थियो, अहिले थोरै अन्यल छ।
ओके, अब अर्को कुरा नि सर, जस्तो तपाईँहरूले त्यो चुलाचुली आधारभूत अस्पतालको भवन अहिले सुविधा सम्पन्न नहुँदाखेरि त्यो बेलामा जतिसुकै जोखिम मोलेर पनि तपाईँहरूले प्रशासकीय भवनबाट पनि सेवा सुविधा दिइरहनु भएको थियो होइन, त्यो समयको तपाईँहरूले डेडिकेसन गर्नुभएको छ, हामीले देखेका छौँ।
हो।
चाहिँ एउटा कुरा चाहिँ आज चिरफार गरिदिनु पर्यो, जस्तो तपाईँहरूले त्यहाँ स्वास्थ्य शिविर चलाउँदाखेरि केही सामाजिक सञ्जालमा अफवाह जस्तो कुराहरू पनि देखिन्छ, क्रिया प्रतिक्रिया पनि देखिन्छ, त्यसलाई कसरी तपाईँले ग्रहण गर्नुहुन्छ अथवा के अपिल गर्नुहुन्छ साथीहरूलाई?
अब एउटा के हो भन्दाखेरि
त्यो आज बोल्नै पर्ने हो क्या, त्यसलाई अलिक क्लियर नै गर्नुपर्छ।
हजुर होइन, अब साथीहरूलाई अब सबै एउटै उद्देश्यको साथमा अघि बढेको हो, हामी सबै एउटै उद्देश्य केही राम्रो गरौँ भन्ने उद्देश्य नै हो। तर अब के हुन्छ भन्दाखेरि कुनै पेसामा आबद्ध भएपछि त्यसको थोरै ज्ञान चाहिँ लिएको हुनुपर्छ। ज्ञान लिएको व्यक्तिबाट त्यस्तो खासै मैले भएको देख्दिनँ होइन त्यो विषयमा।
अथवा भनौँ केही कुरा उहाँले बोल्दै हुनुहुन्छ या प्रकाशन गर्दै हुनुहुन्छ भने त्यस सम्बन्धी थोर बहुत ज्ञान त हुनुपर्छ। जस्तै आज 22 वर्षमा म पोडकास्ट गर्दैछु तपाईँसँग यही क्षेत्रको।
हो हजुर, हो हजुर, हो हो, केही अनुभव त हुनुपर्छ हजुर। त्यसै अब हामीले पनि 5-7 वर्ष पढेरै यो अब विभिन्न तालिमहरू लिएर अब गर्दै गर्दै आएर आउँदाखेरि अहिले त जिरो जस्तो लाग्छ। बरु सुरुमा होइन।
त्यो मात्रै होइन नि सर, बजारमा एउटा नयाँ लन्च भएको सिरिन्जको पनि प्र्याक्टिस गर्नुपर्दो रहेछ।
हो हो
एमएम सानो या ठुलो, ठुलो सिरिन्ज निस्किए पनि त्यसको खोप्ने अभ्यास गर्नुपर्दो रहेछ, प्रशिक्षण लिनुपर्दो रहेछ।
हजुर, हो
अब चलेको भन्दा सानो आयो भने पनि त्यसको प्रशिक्षण लिनुपर्दो रहेछ।
हो
त्यो जुन ब्यारेलको साइजहरू हुन्छ नि लिक्विडको मात्राको आधारमा।
हो
भनेपछि यो सार्वजनिक विषयको वस्तुमा बहस, तर्क र अभिव्यक्ति दिँदा त केही बुझ्नै पर्छ होला कि जस्तो पनि लाग्छ है मलाई चाहिँ।
हजुर हो। अब यसमा चाहिँ म पनि अलिकति यो विषयमा सुरुमा चाहिँ अलिकति एग्रेसिभ खालको म पनि भइहाल्ने मान्छे हो फेरि। तर अहिले बुझ्दै जाँदाखेरि यो यस्तो भन्दा पनि आफ्नो काम गरिरहने होइन, आफ्नो काम गर्ने हो, यो भन्नेले भन्दै गर्छ, देख्नेले देख्दै गर्छ होइन।
काम छैन रहेछ, क्षमता अनुसार दृष्टिकोण राख्छन्।
किन भन्दा स्वास्थ्य एउटा नेपाल सरकारको स्वास्थ्यकर्मी बाहेक आफ्नो व्यक्तिगत जीवन पनि छ नि त। त्यसो हुँदाखेरि यो विषयमा चाहिँ त्यस्तो खालको र मैले ठिकै छ साथीहरूको अब यो पृथ्वी हो, पृथ्वीमा चाहिँ कस्तो हुन्छ भन्दा एउटा चेक एन्ड ब्यालेन्स हुन्छ क्या, तपाईँको चाहिँ चेक एन्ड ब्यालेन्स गर्न विभिन्न क्यारेक्टरहरू पठाइदिएको हुन्छ, त्यो सबैले आफ्नो आफ्नो भूमिका निर्वाह गर्नुपर्ने देखिन्छ होइन। र समग्रमा अब यो जनतालाई सेवा दिने कुरामा चाहिँ धेरै विवाद गरेर त्यति फाइदा हुँदैन। काम गरौँ, सहयोग गरौँ, कोअर्डिनेसन गरौँ, कसरी राम्रो गर्न सकिन्छ त्यो गरौँ भन्ने नै हो सर। अब यसलाई यसरी कन्क्लुजनमा गइयो भने सहज होला।
ओके, मैले पनि अलिकति जोड्दाखेरि माफ गर्नुहोला, मलाई चाहिँ कस्तो लाग्छ भने यो दृष्टिकोण भनेको चाहिँ एउटा ठुलो रुखमा बसेका विभिन्न खालका पन्छीहरू जस्तै हुन् है।
हजुर।
सबैभन्दा अग्लो ठाउँमा बसेको होला त्यो गिद्धले आफ्नो सुरै के हुन्छ त्यो चिज हेरिराखेको हुन्छ यसले, आज बिहानै उठेर मैले कहाँ चाहिँ त्यो खोज्नु भनेर।
हो,
अर्को मयुरले आफ्नै खालको होला, ढुकुरले उहाँ कहाँनिर चाहिँ तिल पाइएला या कोदोको दाना पाइएला भन्ला होइन, धुपीले सुगाले आफ्नो आफ्नो दृष्टिकोण राख्ला, दृष्टि राख्ला।
हजुर हजुर
स्वाभाविक हो, यसलाई हामीले आत्मसात गर्नै पर्छ जस्तो लाग्छ।
हजुर हजुर हजुर
ठिक छ, अब अलिकति तपाईँसँग चाहिँ लामो समय भेट भयो चुलाचुलीको स्वास्थ्य क्षेत्र, अरूको पनि रिपोर्टिङ गर्दै आएको, हेर्दै आएको, कति लेखियो होला कति लेखिएन, कति बोलियो होला कति बोलिएन।
हो।
ठ्याक्कै भन्नुपर्दा धेरै आइएनजिओ एनजिओले तपाईँहरूलाई यो स्वास्थ्य क्षेत्रको कर्ममा हातेमालो गरेका छन् जस्तो लाग्छ। एकचोटि सम्झ्यौँ न
हो,
ती संस्थाहरूलाई, तपाईँको यो लगभग 13 वर्षको सहयात्रामा चुलाचुलीमै वान हट वर्ल्ड
चुलाचुलीमा 13 वर्ष। हजुर हो। One Heart World Wide, IPAS Nepal, Family Planning Association होइन, अब सेवाको लागि युवा, पोखराको संस्था सेवाको लागि युवा, कोभिडमा एकदमै धेरै सहयोग गर्ने संस्था।
white
भाइ सन्दीप माझी भन्ने भाइलाई सम्झिन चाहन्छु म, चुलाचुली 4को अहिले पोखरामै हुनुहुन्छ। सन्दीप भाइलाई धेरै धन्यवाद पनि दिन चाहन्छु, एकदमै सहयोग गर्नुभएको थियो भौतिक उपकरणहरूको विषयमा। त्यसै गरी अन्य हामीलाई चाहिँ त्यतिखेर चाहिने चाहिँ बचावको प्रोटेक्सनको गियरहरू प्रदान गर्ने कुरामा राम्रो सहयोग गर्नुभएको थियो। र वर्ल्ड वाइडले ग्रामीण भिडियो एक्सरे सेवा प्रदान गर्न, जसरी हामीले गर्भवती महिलाहरूलाई घर अब टोल टोल अन the spot गएर चाहिँ भिडियो एक्सरे गरिरहेछौँ, जसले गर्दा कम्प्लिकेसनहरू अहिले छैन।
अन the spot घरमै।
गर्भ अवस्थामा कम्प्लिकेसनहरू भए पनि समयमै म्यानेज गर्न सक्छौँ। आइपास नेपालले सेफ एबर्सनको क्षेत्रमा होइन, सुरक्षित गर्भपतन भन्ने सेवा नै तपाईँको पहिले थिएन, यो सन् 2000 पछाडि मात्रै आएको सेवा हो। पहिले एकदमै जोखिम लिएर चाहिँ महिलाहरूले आफ्नो ज्यान नै जोखिममा हाल्नु पर्थ्यो। हुने अब इच्छित गर्भ त ठिक छ, बच्चा जन्माउने कुरा, अनिच्छित गर्भहरू चाहिँ यो रिप्रोडक्टिभ राइटहरू त महिलामा निहित हुँदाखेरि उहाँहरूले एकदम धेरै विभेद दुःख पाइराख्नु भएको थियो, शारीरिक रूपले, हिंसाको रूपले पनि, मानसिक रूपले पनि। र यो आइपास नेपालले 9 हप्तासम्मको गर्भलाई चाहिँ सुरक्षित तरिकाले गर्भपतन गर्न सकिन्छ। अनिच्छित गर्भ अहिले त 12 हप्ता 11 हप्ता पुर्याउनु भएको छ, 12 हप्तासम्म पनि छ। मेडिकल अफिसरहरूले त त्योदेखि माथि पनि गर्न पाउनुहुन्छ। र त्योदेखि माथि पनि तपाईँको आमा र आमाको ज्यानमा चाहिँ तलमाथि हुने देखियो भने जुनसुकै पिरियडमा पनि आमाको ज्यान नै जोखिममा जाने भयो भने त बच्चा एबोर्ट गर्न मिल्ने खालको त्यो कानुनी प्रावधान पनि रहेको छ अहिले। र यी अनि हाम्रो फ्यामिली प्लानिङको क्षेत्रमा हाम्रो सुनौलो परिवार नेपालले फ्यामिली प्लानिङको क्षेत्रमा सहयोग गर्नुभएको छ, उहाँहरूले पनि विशेष धन्यवाद दिन चाहन्छु। स्थानीय रूपमा रेड क्रस सोसाइटीलाई पनि धन्यवाद दिन चाहन्छु। विपदको क्षेत्रहरूमा उहाँहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ र मैले यहाँ नाम नलिए पनि मनदेखि जुन सहयोग गर्नुभएको सबैले हृदयदेखि नै स्वास्थ्य क्षेत्रमा सहयोग गर्ने सबैलाई धन्यवाद दिन चाहन्छु।
अब कोभिड काललाई एकचोटि सम्झिन, the dark डेज है, त्यसले त संसारलाई नै काबुमा राखोस्, एकदमै त्रसित पनि बनायो।
हजुर हो हो हो
त्यो बेलामा तपाईँ स्वयं पनि धेरै त्रसित हुनुहुन्थ्यो होइन?
हजुर हो,
त्यो बेला मैले पनि बुझेको छु, देखेको छु तपाईँलाई नजिकबाट नि, हामी सँगसँगै नै थियौँ।
सँगसँगै हुनुहुन्थ्यो, सँगसँगै थियौँ हामी। हजुर
आफ्नो ज्यानलाई बाजी राखेर, दाउमा राखेर पनि धेरै नागरिकहरूको तपाईँहरूले जीवनको रक्षा गरिदिनु भएको छ।
हो,
उहाँहरू अहिले जीवित हुनुहुन्छ, सायद तपाईँलाई शुभकामना पनि दिँदै हुनुहुन्छ या गाली पनि गर्दै हुनुहुन्छ, त्यो दुइटै कुराहरू आउँछ जिउँदो मान्छेबाट होइन।
हजुर दुइटै हुन्छ। हजुर हो
अलिक सम्झौँ न त्यो दिनलाई, फेरि त्यो दिन नआओस्।
हजुर। 2076देखि 2080सम्मको पिरियड छ होला सायद, 76, 77, 78, 79, 80। अब यो पिरियडमा चाहिँ महामारी, कोभिडको महामारी नेपालमा मात्र होइन संसारभरि नै कोभिडको महामारी थियो। यो महामारीमा एउटा प्रिपेयर्डनेस थिएन, हाम्रो इन्फ्रास्ट्रक्चर पनि थिएन, अब प्रिपेयर्डनेस पनि थिएन।
ओके।
अब महामारी आउँदा थोरै हामीले केही तयारी गरेका छौँ कि भन्ने देखिन सक्ला, तर हामी केही प्रिपेयर थिएनौँ। हामी चाहिँ अब नेपालीहरूलाई विदेशबाट अब पठाइदिइहाल्यो होइन, भारतबाट पनि सीमामा नेपालीहरू थुप्रै नै विदेशबाट पनि आउने, अब के गर्ने?
ओके, होल्डिङ सेन्टर, आइसोलेसन, रिकभरी सबै गर्नु पर्थ्यो नि।
होल्डिङ सेन्टर, हजुर होल्डिङ सेन्टर, क्वारेन्टाइन, आइसोलेसन सबै गर्नुपर्ने। नाका नाकामा चाहिँ गएर हामीले त्यो बिरामी त होइन, उहाँहरू फर्केको मान्छेहरूलाई बिरामी त पहिचान भएपछि मात्रै भन्नु पर्यो, उहाँहरूलाई हामी लिन जानु पर्थ्यो। र लिन जाँदाखेरि पनि अब सबै डराउने, कोही पनि जान नमान्ने, गाडी जान नमान्ने, त्यस्तो एक खालको पहिलो चरण त साह्रै नै स्ट्रिक्ट पनि थियो नि, जुन आवश्यक पनि थिएन। दोस्रो चरणमा चाहिँ अलिकति हामीले कडाइ गर्नुपर्ने, त्यो म्यानेज हुन सक्यो हो।
त्यो मिडियाको हाउगुजीको कारणले।
पहिलो हाउगुजीमा चाहिँ अलिकति बढी नै हामी उ भइयो। त्यसो हुँदाखेरि त्यसरी चाहिँ मैले त पहिलोचोटि कलबलगुडीमा राखेको रहेछ 4जना, एकजना चाहिँ त्यो पिकअपको दाइले झुक्क्याएर दाजु सामान औषधि लिन जानु छ भनेर झुक्क्याएर लगेको घटना याद आउँछ मलाई।
ओके,
4वटा कुर्सी, प्लास्टिकको कुर्सी बाँध्न लाएँ, अलिकति डोरी, त्यो प्लास्टिकको डोरी मैले किनेर राखेँ र उहाँलाई अब सामान लिन जानु छ भनेर ढाँटेर लगेको थिएँ। म मान्छे लिन गइरहेको खासमा कलबलगुडी झापा भद्रपुरमा राखेको थिएँ। एकजना कमलको बिरामी हुनुहुन्थ्यो, बिरामी होइन अब मान्छे, 3जना चुलाचुलीको, र हामीले लिएर गइयो। अब लिएर गइसके पछाडि पछि त्यहाँ पुग्ने बेलामा त त्यो हामीले पिपी भन्ने लाउने ओर्ने भयो। पछि दाइले पनि थाहा पाउनुभयो होइन, उहाँले तर लाफा दाइ, लाफा दाइ, उहाँ लाफा लाफा भन्थ्यो होइन, उहाँलाई धन्यवाद होइन भाइ भनेको भए पनि आउँथेँ म भन्नु हो भन्न चाहिँ उहाँले।
थाहा पाउनुभयो।
तर त्यसरी हामीले चाहिँ 4जना चाहिँ मान्छेलाई हामीले त्यहाँ कलबलगुडीको तालिम केन्द्रबाट लिएर आइयो र कमलकोलाई कमलमै राखेर 3जनाले चाहिँ हामीले चुलाचुलीको बाह्रकोटे स्कुलमा चाहिँ क्वारेन्टाइन बनाएर त्यहाँ राखेर लगभग 500 जना त हामीले क्वारेन्टाइनमै त्यसरी नियमित क्रमिक रूपमा आउनेलाई चाहिँ राखेर हप्ता 10 दिन 15 दिन राखेर अनि उहाँहरूको स्याम्पल दिएर अनि विराटनगरबाट नेगेटिभ खालको रिपोर्ट आयो भने घर पठाउने, पोजिटिभ आयो भने अझै उहाँहरूको थप हामीले आइसोलेसनको व्यवस्थापन गर्ने गरियो। त्यसरी गर्दै गर्दै गइयो। जाँदाखेरि पहिलो चरणमा त्यस्तो मृत्युहरू भएन, दोस्रो चरणमा जाँदैखेरि एउटा मर्न थाल्यो, दोस्रो व्यक्ति मर्न थाल्नुभयो। गर्दै गर्दै 50जना हाराहारी 50जनाको मृत्यु भएको छ। हेर्दै हेर्दै जाँदाखेरि हामीले अब त्यो चुलाचुलीको मात्रै होइन, सबैको कत्रो ठुल्ठुलो हस्तीहरू हामीले गुमायौँ कोभिडको बेलामा। इलामकै ठुलो हस्तीहरू पनि हामीले होइन गुमाइयो। त्यो अब त्यसमा हामीले थुप्रै बिरामीहरूलाई हामीले आइसोलेसन सेन्टर चाहिँ वडा नम्बर 3 मा रहेको सेमिचोङ भवनमा आइसोलेसन सेन्टर बनाइयो। अर्को माथिको सोनिक मार्गको भवनमा हामीले आइसोलेसन बनाएर डक्टरहरू नै राखेर हामीले 24 घन्टे ड्युटी दिएर हाम्रो प्यारामेडिक्सलाई धेरै धन्यवाद दिन चाहन्छु। त्यहाँ संलग्न सम्पूर्ण अहिले युएसमा हुनुहुन्छ सुरज भाइ हुनुहुन्छ, दिल्लीराम गिरी भाइ, अभिषेक भाइ, नर्सिङ स्टाफहरू विमला दिदी लगायत काजीमान सर, सबै त्यतिखेरको जनप्रतिनिधि र विपक्षीमा रहँदै पनि रहँदै त्यसको बारेमा पनि हामीलाई सपोर्ट गरिरहने, खबरदारी गर्ने अहिलेको अध्यक्ष लगायतको टिम पनि हुनुहुन्छ।
खबरदारी सब
सञ्चारकर्मी तपाईँलाई एकदमै सम्झिएँ मैले, देवेन्द्र पौडेलजीलाई सम्झेँ, तपाईँलाई सम्झिन चाहन्छु। त्यतिखेर इन्भल्भ भएको हुँदाखेरि एकदमै तपाईँहरूको सकारात्मक खालको चाहिँ यसलाई कसरी हामीले जोगिने भनेर हामीले थुप्रै खालको जिङ्गलहरू बनाउने, प्रचार प्रसार गर्ने अनि संयुक्त रूपमा अनुगमन गर्ने, बिरामीको घर दैलोमा गएर अवेरनेस कार्यक्रमहरू गर्ने होइन, अनि घर घरमा टोटलमा गएर हामीले त्यो स्याम्पलहरू लिने कामहरू गर्थ्यौँ।
अवेरनेस गर्ने,
थुप्रै गरियो। म आफै पनि दुईपल्ट सङ्क्रमित भएँ, तर संयोगवश त्यस्तो कम्प्लिकेसन केही भएन, म निको भएँ। र चुलाचुलीको हामीले थुप्रै 1000-1500 जनालाई चाहिँ आइसोलेसन सेन्टरमा राखियो, निःशुल्क उपचार गरियो। कतिलाई बचाउन सक्यो, कतिलाई सकिएन, कति अब सकिएन, अब त्यो त्यस्तो प्रयास गरेको सकिएन। ठिक छ, जहाँ हुनुहुन्छ तपाईँहरूलाई हामीले प्रयास गरियो, अब ठिक छ, यही नै रहेछ अब तपाईँहरूको भन्ने कुरा एउटा रह्यो।
जहाँ हुनुहुन्छ खुसी हुनुहोस् तपाईँ।
अब स्वास्थ्य क्षेत्रमा काम गर्दाखेरि फेरि हामीले यस्तो देखिरहनुपर्छ होइन, आउँदै गरेको बोल्दै गरेको मान्छे एकछिनमा हामीले भेनोपन गर्दा गर्दै 81 चाहिँ उहाँले प्राण छोड्नुहुन्छ होइन। यस्तो एक्युट फुड पोइजनिङहरूको केसमा पोइजन खाएर आएको बिरामीहरू, यस्तो यस्तो बिरामी त हेर्दा हेर्दै देख्दा देख्दै एकछिन सुसाइड आइटम गरेको त्यस्तो होइन हुन्छ।
सुसाइड आइटमहरू
त्यसो हुँदाखेरि त्यसरी गरियो, जे होस् गरियो र एउटा बेस बनाइयो र अलिकति म अनि हाम्रो स्वास्थ्यको नेतृत्व पनि त्यो कोभिड पछि नै अलिकति पहिचानमा चाहिँ हामी चाहिँ अलि पहिचानमा सामाजिक रूपले चाहिँ अलिक बढी पहिचानमा आएको पनि चुलाचुलीमा त्यसले त्यो कारणले नै हो। र त्यसले काम गरेको पछाडि हामीले मूल्याङ्कन पनि भयो, उत्कृष्ट कर्मचारीको रूपमा मूल्याङ्कन पनि प्राप्त भयो।
अझैसम्म साथीभाइहरूले सम्झिदिनुहुन्छ।
हजुर, सम्झिनुहुन्छ त्यो विषयमा तपाईँले नै मेरो त नाकमा त्यो घुसारेर चाहिँ तपाईँले जाँच गरिदिनु भएको थियो, साह्रै दुखेको थियो भन्नुहुन्छ होइन, कतिले घरमा आएर इन्जेक्सन भ्याक्सिन लगाइदिनु भएको थियो भन्नुहुन्छ। र हामीले भ्याक्सिन इनफ थियो हामीसँग, हामीले झापामा नपुगेको कतिलाई भ्याक्सिन लगाइयो, इलाम चुलाचुलीमा त लगाइयो भ्याक्सिनहरू, कोभिडको भ्याक्सिनहरू, भ्याक्सिनेसनहरू गरियो, समग्रमा बिस्तारै सबै कन्ट्रोलमा हुँदै गयो। फेरि हामी एउटा सामान्य जीवनयापनमा फर्किएका छौँ।
तपाईँले पनि भ्याक्सिन लाग्यो अहिले तपाईँसँग बोलिरहेको छ है, कोभ्याक्स होइन?
हो हो।
ठिक छ, अब यसलाई पनि एकचोटि, किनभने विगत बिर्स्यो भने वास्तवमै मानिस मानिस हुन सक्दैन भन्ने हिसाबले चाहिँ तपाईँको यो 70 सालदेखि यतापट्टि कुराहरू लिएर आएको छु। अब पछिल्लो समयमा तपाईँहरूले यो क्षयरोगलाई चाहिँ पहिचान गर्ने, त्यसलाई व्यवस्थापन गर्ने, निर्मूल गर्ने अभियानमा लाग्नु भएको छ। यो कहाँसम्म पुगिरहेछ र के के भइरहेछ अलिक भनिदिनुहोस् न।
हजुर, चुलाचुली गाउँपालिका तराईको बेल्टसँग जोडिएको अलिकति घना बस्ती पनि भएको क्षेत्र रहेको र यता झापासँग बढी आवत जावत गर्नुपर्ने सोसियो इकोनोमिक हिसाबले अब अहिले त सुधार हुँदै गइरहेछ, सोसियो इकोनोमिक हिसाबले अलिक पिछडिएको ठाउँ नै हो। त्यसले गर्दाखेरि क्षयरोग भनेको त क्षयरोग एउटा ब्याक्टेरिया तपाईँको पनि फोक्सोमा छ, मेरो फोक्सोमा पनि छ। एबाउट 45% इन्फेक्टेड विथ टिबी भन्छ, 45% जनसङ्ख्यामा टिबीको ब्याक्टेरिया छ। तर के भन्दा त्यो रोग नदेखिनु बेग्लै कुरा हो।
देखिएको नदेखिएको
हजुर, त्यसमा चाहिँ के हुन्छ, इम्युनिटी कमजोर भएपछि त्यसले आफ्नो असर देखाउने हो। त्यो हामीले अहिलेसम्म दबाइरहेछौँ, हामीले जितिरहेछौँ भनौँ न। त्यसो हुँदाखेरि चुलाचुलीमा चाहिँ अहिले पनि 40 जना बिरामीहरू हुनुहुन्छ उपचारमा 40 जना बिरामी हुनुहुन्छ। यो चाहिँ जिल्ला हो अनट्रिटमेन्ट यो आर्थिक वर्षमा, त्यो भनेको जिल्लाकै सबैभन्दा धेरै जनसङ्ख्या हाम्रो 23,000 छ होइन, 1 लाख हुने पनि पालिकाहरू छ।
अन्डर ट्रिटमेन्ट।
त्यसको एभरेज निकाल्दाखेरि चुलाचुली नै सबैभन्दा धेरै हामीले क्षयरोगी पत्ता लगाएको, उपचार गरेको, निको बनाएको र एकजना बिरामी सायद निको हुनु भइसक्नुभयो होला, एउटा टिबी एचआइभी दुइटै सँगै भएको एकजना बिरामी पनि हुनुहुन्थ्यो। यसरी चाहिँ क्षयरोगको क्षेत्रमा काम गर्दै जाँदाखेरि चाहिँ हामीले जिल्लामा राम्रो उत्कृष्ट कार्य गरियो। क्षयरोगलाई पहिचान गर्ने, विशेष गरी वडा नम्बर 1 चाहिँ जोखिम, उच्च जोखिममा कमल क्षेत्रमा चाहिँ 20 जनाभन्दा बढी क्षयरोगी बिरामी हुनुहुन्छ समग्र 40 जनामा। बाँकी 20 जना अन्य 5वटा वडामा छ भने एकमा 20 जना हुनुहुन्छ। त्यहाँको शर्मिला खजुम बहिनी हुनुहुन्छ, एकदम उहाँ लागेर स्वयंसेविकाहरू लागेर वडाध्यक्षज्यू पनि एकदम त्यस्तो खालमा चाहिँ त्यस्तो कुराहरूमा एकदम सपोर्टिभ खालको हुनुहुन्छ। उहाँहरूले पनि त्यो कुरामा हामीले एकदम साथ दिएर चाहिँ अहिले त्यहाँ पनि हामीले अलिकति कन्ट्रोलको स्थितिमा उपचारको दायरामा ल्याइरहेछ र अहिले हामीले परीक्षण गर्दाखेरि पहिले जस्तो चाहिँ बिरामीहरू भेटिँदैन। र अर्को चाहिँ हामीलाई यो आर्थिक वर्षमा सङ्घीय सरकारद्वारा चाहिँ क्षयरोगमा गतिविधिहरू सञ्चालन गर्ने भनेर 20 लाख रुपियाँ चाहिँ छुट्टै आर्थिक वर्ष 83-84 को लागि चाहिँ क्षयरोग नियन्त्रण कार्यक्रममा क्षयरोग मुक्त पालिकाको दिशामा अघि बढ्नको लागि चाहिँ 20 लाख रुपियाँको हाराहारीमा बजेटिङ चाहिँ त्यो चाहिँ अब जिल्लामा एउटा एउटा पालिकाले आउने गर्छ र यसपालि चाहिँ चुलाचुली गाउँपालिका चाहिँ त्यसमा छनौट भएको छ। त्यो एउटा हाम्रो लागि अवसरको कुरा पनि छ। त्यो बजेट एउटा प्रोग्राम चलाउन दिएको हो र क्षयरोग नियन्त्रणमा हामीले थुप्रै कामहरू अझै गर्न बाँकी छ,
अथवा यो श्रृङ्खला जारी नै छ होइन त?
श्रृङ्खला जारी नै छ।
अब यो नसर्ने रोग ज्येष्ठ नागरिकहरूका लागि चाहिँ तपाईँहरूको कर्म अथवा प्रयासहरू के के छन् त?
हजुर हो, अब सबैलाई थाहा भयो छ, अहिले त लगभग थाहा पाइसक्नुभयो। अहिलेको विगत 2070-71 सालमा होला यो हाम्रो चाहिँ सरसफाइयुक्त अथवा खुला दिशा मुक्त क्षेत्र हामीले गाविसहरू घोषणा गरेका थियौँ होइन।
घोषणा गर्नु हो।
त्योभन्दा पहिले के थियो भन्दाखेरि सरुवा रोगहरू अति बढी होइन, हामीले चाहिँ हैजाले चाहिँ गाउँ नै सखाप भएको, झाडा पखालाले गाउँ नै सखाप भएको, निमोनियाहरूले गर्दाखेरि चाहिँ त्यो गाउँ नै सखाप भएको, यस्तो महामारीहरू आउने होइन, औलोहरूको यस्तो धेरै बिकबिकी औलोले तपाईँको एउटा परिवार नै सखाप भएको घटनाहरू थियो। र अब अहिले सबै त्यो क्षेत्रमा लगानी पनि भयो, सरसफाइमा पनि चेतना बढ्दै गयो, हरेक घरमा शौचालय, स्वच्छ खानेपानीको व्यवस्था हुँदै गयो, मान्छेको जनचेतनाको लेभल पनि बढ्दै गए पछाडि अब के भयो त जीवनशैली र हाम्रो खानपान। अब अहिले तपाईँको के छ, फिजिकल व्यायामहरू छैन, हाम्रो फिजिकल व्यायाम छैन, पहिलेको जस्तो चाहिँ जीवनशैली छैन। अहिले हाम्रो यसरी नै बसेर गर्ने कामहरू बढी छ, मिठो खाने भन्ने छ, बसेर गर्ने भन्ने छ, एक्सर्साइज छैन।
मिठो पोसिलो खाना।
अनि बदलिँदो जीवनशैलीले गर्दाखेरि चाहिँ अब के छ, नसर्ने रोगहरू, सुगर छ, प्रेसर छ, थाइरोइड छ, क्यान्सर छ होइन, मृगौलाको समस्या, दुइटै किडनी फेल भन्छ, यो किडनी फेल भन्ने सुने एउटा एउटा मात्रै हुन्थ्यो होइन, प्रेसरले मान्छे मऱ्यो भन्दा एउटा एउटा वर्षमा एउटा सुनिन्थ्यो। अब के छ, घरमै एकजना प्रेसरको बिरामी र अत्यधिक चाहिँ अहिले मृत्यु हुने कम्प्लिकेसन सानै उमेरमा तपाईँको 10-12 वर्षमै हाई प्रेसर होइन, यो चाहिँ एकदमै अत्यधिक त्यो अखाद्य वस्तुहरूको प्रयोग, प्याकेज फुडहरूमा तपाईँको अत्यधिक सल्टहरू हुन्छ, अत्यधिक प्रिजर्भेटिभहरू हुन्छ, जसले गर्दाखेरि के हुन्छ भन्दा सानैमा यो चाहिँ देखिने।
सानै उमेरमा पनि प्रेसरको
र यो नसर्ने रोगहरूको क्षेत्रमा त चुलाचुलीले 5 वर्षदेखि नै पैसा आर्थिक व्यवस्थापन कार्यक्रमहरू सञ्चालन, हाम्रो प्रत्येक वडाहरूमा दुई दुईजना महिला स्वयंसेविका हुनुहुन्छ जो चाहिँ घर घरमा गएर चाहिँ प्रेसर नाप्नुहुन्छ र घर घरमा गएर सुगर पनि नाप्नुहुन्छ र त्यसलाई उपचारमा ल्याउनुहुन्छ। ठिक छ भने उहाँहरूलाई परामर्श दिनुहुन्छ, जसको उच्च छ उहाँलाई संस्थासम्म जोड्नुहुन्छ, संस्थाबाट हामीले निःशुल्क उपचार गर्छौँ। र अहिले हामीले प्रेसरले त्यस्तो दुर्घटना घटेको त्यस्तो सुन्न आएको छैन। र हाराहारी 5000 जनतालाई त हामीले चाहिँ यो अब 20-22 हजारको पपुलेसनमा एडल्ट पपुलेसन 40 वर्ष माथिको 5-7 हजारलाई हामीले स्वयंसेविका मार्फत चेक गरेर उपचारको दायरामा ल्याइसकेका छौँ। र हाइपरटेन्सन केयर क्यास्केड भन्ने अर्को चाहिँ WHOले सुरु गरेको प्रोग्राम थियो, अहिले हाम्रै नेपाल सरकारले यसलाई ह्यान्डल गरिरहेछ। हो, त्यो प्रोग्राम मार्फत पनि हामीले प्रेसर व्यवस्थापनको कार्यक्रम अघि बढायौँ। डाक्टर सङ्गीताज्यूलाई सम्झिन चाहन्छु, डाक्टर सङ्गीता राई, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु उहाँको इनिसिएटिभ हामीलाई झकझकाउने कुरामा। र हामीले यसरी सुगरको नसर्ने रोगहरू भनौँ न, जुन एकबाट अर्को व्यक्तिमा सर्दैन, तर यो चाहिँ के छ भन्दाखेरि साइलेन्ट किलर भन्छ होइन, साइलेन्ट किलर भित्रभित्रै चाहिँ तपाईँको चाहिँ त्यसले खाइरहेको हुन्छ कि बिस्तारै आँखा खान्छ, मुटु खान्छ, किडनी खान्छ।
भित्रभित्रै बिस्तारै बिस्तारै
समयमै पहिचान भयो भने फेरि निको हुन्छ, निको हुन्छ। औषधि खानुपर्छ, औषधि खान चाहिँ डराउनु हुँदैन, औषधि खाने हो हाई प्रेसर भयो भने, अनि कन्ट्रोलमा आउँछ। जीवनशैली परिवर्तन गर्ने होइन, के भन्छ WHOले भन्दा हप्तामा 5 दिन 30 मिनट चाहिँ ब्रिस्क वाकिङ गर्नुहोस्, हल्का पसिना आउने खालको क्रियाकलाप, 2 दिन आराम गर्नुहोस्, तर 5 दिन चाहिँ आधी घन्टा एटलिस्ट 30 to 45 minutes चाहिँ पसिना निकाल्ने क्रियाकलापहरू गर्नुहोस् भन्छ। त्यसो गऱ्यो भने के हुन्छ, अब त्यसले चाहिँ हाम्रो भित्रको टक्सिनहरूलाई रिलिज गर्ने काम गर्छ, शरीरलाई चाहिँ मेन्टेन गर्ने काम गर्छ भन्ने कुरा छ। अर्को कुरा खानेकुरामा होइन, खानेकुरामा चाहिँ खान नमिल्ने कुराहरू होइन, अखाद्य वस्तुहरू, अहिले सागसब्जीहरू नै धेरै, अब यो धेरै चर्चा गर्न आवश्यक छैन, सबैलाई थाहा भएकै कुरा छ। प्याकेज फुडहरू भयो, अब धुम्रपान, सुर्तीजन्य पदार्थको सेवन, मद्यपानको अत्यधिक सेवन होइन, अनि तपाईँको चाहिँ पार्टी फङ्सनहरू होइन, सेलिब्रेसन धेरै छ, तारिएको खानेकुराहरू, रिबोइल रिहिट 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 नगरौँ भन्छ।
पार्टी फङ्सन सेलिब्रेसन धेरै छ अहिले।
अहिले त तेललाई भन्दा घिउ राम्रो भन्छ। तपाईँले दिनमा 5 देखि 10 ग्राम घिउ मजाले खान सक्नुहुन्छ, स्वास्थ्यले फाइदा नै गर्छ। बिरामीले पनि, मुटुको रोगीले पनि 5 ग्राम त इजिली खान सक्छ। यसको किन भन्दा यसको चाहिँ बोइलिङ पोइन्ट भनौँ न, यसको पग्लिने बिन्दु एकदम हाई छ क्या।
हो,
रिपिट यो तेलहरूको चाहिँ थोरै हुन्छ, रिपिटेडली तेल गर्दा त्यो डिस्ट्रक्सन हुँदै जान्छ र केमिकल रिलिज हुन्छ भने घिउको एकदम हाई छ, मेल्टिङ एकदम चाहिँ बोइलिङ पोइन्ट हाई हुँदाखेरि चाहिँ के छ भन्दाखेरि
तपाईँले एक्सर्साइज गरेर पनि तुरुन्तै त्यसलाई डिजल्भ गर्न सक्नु।
त्यसलाई हामीले डिजल्भ गर्न पनि सकिन्छ। र यो त मुटु रोग मैले होइन, म त एउटा सामान्य एउटा स्वास्थ्यकर्मी हो, मुटु रोग विशेषज्ञ हाम्रो बसन्त पन्तज्यूहरूले, भगवान कोइरालाज्यूहरूले भनेको कुरा हो।
हो,
हजुर, रिसर्चले देखाएको कुरा पनि छ यो।
जस नियमित व्यायामतर्फ ध्यान दिनु होला, खानाको लागि खाने होइन, अब स्वास्थ्यको लागि खानेको बानीको चाहिँ विकास गरौँ भन्ने हो।
हो, खानाको लागि खाने हो, हो, हजुर
यो आधुनिक जीवनशैलीलाई पनि अलिक व्यवस्थापन गरौँ, जिउनै हुँदैन भन्ने त होइन, तर अलिक व्यवस्थापन गरौँ भन्ने चाहिँ हाम्रो सबैलाई, आम व्यक्तिहरूलाई हाम्रो अनुरोध पनि, किनभने हामीले जनहितमा जारी सूचना पनि भन्नुपर्ने हुन्छ, सञ्चारकर्मीले पनि, तपाईँहरू स्वास्थ्यकर्मीहरूले पनि होइन।
हजुर, हो, अलि व्यवस्थित गरेर बढौँ भन्ने हो,
Prevention is better than cure भने जस्तै।
हजुर,
अब अर्को छ नि, जस्तो तपाईँहरूको पालिकामा चाहिँ आयुर्वेद औषधालय पनि छ, काहीँ काहीँ होमियोप्याथिकहरू पनि छ, त्यो प्राकृतिक उपचारतर्फ चाहिँ कस्तो व्यवस्थापन छ, लगानी छ तपाईँहरूको?
हो हजुर। अब यो आयुर्वेद भनेको एउटा स्वास्थ्यको विभिन्न खालको चाहिँ सेवा दिने एउटा प्रणाली हुन्छ, त्यसमा चाहिँ आयुर्वेद एउटा छ। यो हाम्रो पहिलेदेखि नै चलिआएको एउटा आयुर्वेद, योग अभ्यास आयुर्वेदहरू हाम्रो पहिलेदेखि नै कल्चरल्ली पहिलेदेखि नै आएको विषयवस्तु र बिचमा ओझेलमा परेको थियो एलोपेथीले गर्दाखेरि। र हामीसँग अब यो एलोप्याथिक सिस्टम पनि छ जुनबाट औषधिहरू दिइन्छ र उपचार गरिन्छ। अर्को आयुर्वेद संस्था एउटा हाम्रो नागरिक आरोग्य केन्द्र भन्ने चुलाचुली 4मा छ। चुलाचुली 4मा चाहिँ नागरिक आरोग्य केन्द्र 79 सालमा इस्टाब्लिस भएको होला। 79 सालमा इस्टाब्लिस भएर अहिले 4 वर्ष भयो, कन्टिन्यू सेवा दिइरहेछौँ हामीले। यसमा चाहिँ बिरामीहरूको सामान्य उपचारहरू गर्ने, सामान्य उहाँहरूको एउटा उपचार पद्धति हुन्छ। अब त्यसमा चाहिँ उपचार पद्धतिमा कुन कुन के के कर्महरू हुन्छ, त्यो कर्महरू उहाँहरूले गर्नुहुन्छ, स्वास्थ्यकर्मी हुनुहुन्छ। र बिरामीलाई हामीले निःशुल्क औषधिहरू, जस्तै त्यहाँ पनि प्रेसरको औषधिहरू हुन्छ होइन, ग्यास्ट्रिकको अविपत्तिकर चूर्ण भन्ने हुन्छ, यता ग्यास्ट्रिकको हामीले प्यान्टोप्राजोल भने जस्तै आयुर्वेदमा अविपत्तिकर चूर्ण भन्ने हुन्छ, त्यसले एउटै काम गर्ने ग्यास्ट्रिक संस्कृत हजुर अविपत्तिकर चूर्ण, त्यसमा अब के के त्यसको चाहिँ रसायनमा अब तर के हुन्छ आयुर्वेदको साइड इफेक्ट हुँदैन होइन।
संस्कृतमा नाम राखेका।
तपाईँहरूलाई रोग नहोस् खानुभयो भने त्यसले विकार चाहिँ गर्दैन। एलोपेथिकमा के हुन्छ तपाईँहरूले साइड इफेक्ट हुन्छ होइन, खाना नमिल्नेले खाइयो भने त्यसले के गर्छ अझै अर्को कम्प्लिकेसन ल्याउँछ आउँछ। स्थानीय जिम्मेवारी पनि दिने हो भने स्थानीय हुन्छ, माथिबाट पुरै नेपाल हेरिराख्नु पर्दैन, आफ्नो ठाउँ चाहिँ आफ्नो पालिकाहरू कभर गर्ने र कति यतिसम्म चाहिँ स्थानीय सरकारले गर्न सक्ने भनेर एउटा तोकिदिउँ, लिमिटेसन तोकौँ होइन।
जिम्मेवारी पनि, अधिकार पनि।
लिमिटेसन तोकेर चाहिँ एउटा गरौँ, आधारभूत अस्पतालको यतिसम्मको व्यवस्थापन गर्न सक्ने, यो भुक्तानीको कुरा पनि यहीँ चाहिँ ट्रान्सफर गरिदिउँ न, एकदम सजिलो हुन्छ। र एकदम यो लगभग तपाईँको चाहिँ 50% एरर हट्ने बित्तिकै त यो नर्मल रेटमा फ्लो हुन थालिहाल्छ। हजुर
भनेपछि स्वास्थ्य समस्या भनेको त इमर्जेन्सी हो, तत्कालै त्यसको क्योर पनि हुनुपर्छ, त्यसको तत्कालै चाहिँ रिजल्ट आउनु पनि सक्नुपर्छ होइन।
हजुर
त्यसैले लगानी र त्यसको व्यवस्थापन पनि छिटो हुनु पर्यो, शीघ्र हुनु पर्यो भन्ने तपाईँको माग होइन त।
हो हो हो
अब यो रेबिसको भ्याक्सिन चाहिँ ल्याक भएको कुराहरू विभिन्न पालिकाहरूमा सुनिन्छ, त्यो खास के हो अलिक सुनौ।
हो हजुर। अब यो भ्याक्सिनेसनकै पार्टमा यो साह्रै भ्याक्सिनेसनहरू जुन बच्चालाई हामी 15 महिनासम्म अथवा 2 वर्षभित्रमा जुन भ्याक्सिन लाइन्छ, 12-15वटा भ्याक्सिनहरू लाउँछौँ गर्भवती महिला समेतलाई जोडेर। अब यसमा के छ, धेरै हामी चाहिँ विदेशी चाहिँ हामीले चाहिँ विदेशको शरण, विदेशी हाम्रो तपाईँहरूको उहाँहरूको अनुदानको भर पर्नु परेको अवस्था रहेको छ होइन। भ्याक्सिनहरू हामीले खरिद गर्ने हो भने त थुप्रै खर्च हुन्छ, थुप्रै भ्याक्सिनहरू किनेर हामीले चाहिँ जनतालाई दिने हो भने त हाम्रो एकदम अर्थतन्त्र लगभग त्यसमै चाहिँ हाम्रो समाप्त हुने स्थिति हुन्छ। र अझै पनि चाहिँ विशेष गरी के अरे स्थानीय सरकार अथवा सङ्घीय सरकार डराइराख्नु भएको छ, स्वास्थ्य क्षेत्रमा 5% पनि बजेट एलोकेसन हुँदैन होइन, 5% टोटल बजेटको 5% पनि एलोकेसन हुँदैन। त्यसो हुँदाखेरि यो विभिन्न यदि अब यो विदेशी संस्थाहरूले चाहिँ भ्याक्सिन दिन बन्द गर्ने र हामीले किन्ने हो भने चाहिँ यो चाहिँ एकदमै यो एक खालको डामाडोलको स्थिति सिर्जना हुन्छ। एउटा कुरा हामी डिपेन्डेन्ट छौँ होइन भ्याक्सिनको क्षेत्रमा, एउटा हामीसँग म्यानुफ्याक्चर, हामीसँग त्यो अनुसन्धान गर्ने ठाउँ पनि छैन, क्षेत्र पनि छैन, जुन महावीर पुनले उठाउनुहुन्छ कुराहरू, नवप्रवर्धन, इनोभेसन, त्यो हामीसँग छैन होइन, त्यो उद्योगहरू पनि छैन, आविष्कार गर्ने क्षेत्र उद्योग छैन, कल कारखाना सबै विदेशबाट, इन्डियाबाट ल्याउनुपर्छ, युएस युकेबाट ल्याउनुपर्छ।
छैन।
र अब गरिब देश, अल्प विकसित अथवा विकासोन्मुख देश भनेर चाहिँ अब हामीलाई सहयोग आइरहेछ, यो सहयोग ग्लोबल फन्डहरू मार्फत सहयोगहरू आइरहेछ। यो सहयोगहरू आउन बन्द भयो भने त हामीलाई अप्ठ्यारो हुन्छ। त्यसो हुँदाखेरि एउटा चाहिँ डिपेन्डेन्ट भइयो हामी। एउटा अर्को कुरा हामी इन्डिपेन्डेन्ट हुनुको लागि यहाँ हामीले यस्तो खालको चाहिँ यो इन्डस्ट्रिजहरू सेटअपहरू गरेर चाहिँ औषधि उत्पादन गर्ने, खोप उत्पादन गर्ने होइन
ऐनहरू, कार्यविधिहरू, कानुनहरू बनाउनु पर्यो।
बनाएर चाहिँ त्यो बाटोहरू खुला गरेर चाहिँ यस्तो खालको मार्ग प्रशस्त गरेर चाहिँ यो हामीले निर्माण गऱ्यो भने, देशमै उत्पादन गऱ्यो भने एउटा हामीलाई पुग्ने गरी उत्पादन पनि हुन्छ र हाम्रो आर्थिक स्थिति पनि हामीले बेच्न पनि सक्छौँ अन्य देशलाई, अझै स्ट्रङ हुनसक्छ, हाम्रो इकोनोमी स्ट्रङ पनि बनाउन सक्छौँ। एउटा समस्या त्यो हो सर। अर्को चाहिँ के छ भन्दाखेरि यो रेबिजको भ्याक्सिन त इमर्जेन्सी टोके अब शङ्कास्पद कुकुरले टोक्यो, पहिचान छैन, तपाईँको रगतै आयो भने लाउने हो नि त होइन। अब एउटा दुरुपयोग पनि छ क्या अब यसमा चाहिँ, अब त्यतिकै पनि लगाइदिने, कुकुरले छोइदिँदा पनि लाउन त पर्दैन नि त, त्यो त लाउन पाउने मान्छेले लाउन पाएन नि, खेर गयो त्यो भ्याक्सिन त खेर गयो होइन। यसमा चाहिँ त्यो रेबिड कुकुर हो कि होइन,
फेरि त्यो लिमिटेड स्टक हुन्छ होला, त्यो पर्याप्त पाउँदैन।
हजुर इमर्जेन्सी इडिसिडीमा दर्ता हुनुपर्छ, चुलाचुली गाउँपालिकामा आउँदैन यो दमक हजुर
अनि फेरि त्यसलाई सेभ गरेर राख्ने, प्रिजर्भेसन गर्न पनि एनी टाइम फ्रिजको हो।
2देखि 8 डिग्री सेल्सियसमा मेन्टेन गरेर राख्नुपर्ने हुन्छ होइन। अनि यसलाई चाहिँ हाम्रो इडिसिडी भन्छ, माथि महामारी हेर्ने विभाग छ, त्यो विभागमा दर्ता हुनुपर्छ। र निश्चित मात्रै अस्पतालहरूलाई, विशेष गरी जिल्ला को र पालिकाको पनि विशेष अस्पताललाई मात्रै दिइरहेछ। हामी पनि पहल गर्दैछौँ, आउन त नयाँ आर्थिक वर्षदेखि थोरै स्टक आउँछ होला र यसको चाहिँ सप्लाई थोरै हुने अनि हाई डिमान्ड हुने होइन, र दुरुपयोग पनि हुने गर्दाखेरि पुर्याउनलाई अलिकति यो चेन, हाम्रो चाहिँ चेन अफ यो कभर गर्ने चेन चाहिँ अलिकति मिसम्यानेज भएको मात्रै हो। र यसलाई व्यवस्थित गर्ने हो भने त्यस्तो धेरै चुनौती छैन, यसलाई व्यवस्थित गर्न सक्छौँ। आवश्यकले यसलाई प्रयोग गरौँ, अनावश्यक रूपमा यसलाई चाहिँ दुरुपयोग नगरौँ भन्ने नै अनुरोध हो मेरो।
अलिकति मेहनत गऱ्यो भने प्राप्त गर्न सकिन्छ, त्यस्तो हाहाकारै चाहिँ होइन, जति सामाजिक सञ्जालमा आएको छ त्यति चाहिँ होइन, होइन?
प्राप्त गर्न सकिन्छ। हजुर, हाहाकारै चाहिँ होइन। हजुर, हो हो, त्यस्तो होइन,
एउटा पालिकाको व्यक्तिले पनि अर्को पालिका जाँदा के भएर होइन, जीवन रक्षाको लागि होइन, सधैँ कहाँदेखि कहाँसम्म जानु।
हो केही फरक भयो। हजुर, हो हजुर, अथवा
अब एउटा सामाजिक सञ्जालमा तस्बिरहरू आउँछन्, जस्तो त्यो चुलाचुली गाउँपालिकामा पनि त्यस्तो समस्या त छैन, केही वर्ष अगाडि चाहिँ थियो। हामी मावाको वारीपट्टि बसेर माथिबाट बारी आउँदाखेरि कतिखेर तर्ने होला भनेर च्यापुमा हात लगाएर घन्टौँसम्म बस्थ्यौँ हामी है। तर त्यो छैन अहिले, मजाले आरपार भइरहेछ।
कुर्नु पर्थ्यो त्यो चाहिँ। हजुर,
त्यस्तै चुलाचुलीमा चाहिँ विभिन्न किसिमका खोला खोल्सीहरू छन्, त्यहाँ चाँजुमा पनि अहिले ब्रिज लागेको छ, अब त के केमा बेली ब्रिजहरू पनि आउँदैछ अथवा सुगम हुँदैछ दुर्गमबाट होइन। हिमालमा काहीँ फड्केमा तर्दै गरेको, काहीँ तुइनमा हिँड्दै गरेको, जोखिम अत्यन्तै मोलेको, ढुङ्गा पहराको बाटोहरू छिचोल्चो गरेको त्यस्ता स्वास्थ्यकर्मीहरूको तस्बिर पनि कहिलेकाहीँ आउँछ, बडो मन कटक्क बनाउँछ होइन। त्यस्तै चुलाचुलीमा छ अहिले त्यस्तो? हामी दशमी साखरातिर त अलिअलि समस्या होला त्यहाँ त, किनभने चुलाचुली त अब यस्तो गर्मीदेखि लिएर समथल सिमल तरुल हुनेदेखि लिएर माथि अदुवा अलैँची हुनेसम्म पनि छ, हिउँ पर्ने ठाउँ पनि छ।
हो हो देखि लिएर हजुर, हो
के छ तपाईँको त्यतातिरको अनुभव?
हजुर, हो। जुन हामीले कर्णाली भेगको देख्छौँ अथवा उच्च हिमाली क्षेत्रमा स्वास्थ्य कर्मीहरूले भ्याक्सिनको बट्टाहरू क्यारी गर्दै खोला नाला तर्दै जोखिम मोल्दै सेवा दिन गइरहेको देख्छौँ। त्यसले हामीलाई एकदमै धेरै मार्मिक बनाउँछ होइन, सोच्नलाई बाध्य बनाउँछ। अझै पनि कति चुनौती छ, अझै पनि कति धेरै अप्ठ्याराहरू छन् एउटा स्वास्थ्य सेवा प्रदान गर्न भन्ने कुरा छ। र त्यो बिस्तारै अब पहिलेभन्दा अहिले सुधार नभएको होइन, सुधार हुँदैछ। र चुलाचुलीमा पनि पहिले थियो यो अवस्था, अब अहिले पुरै निर्मूल भइसकेको त म भन्दिनँ म, किन भन्दाखेरि तपाईँको बर्खाको सिजनमा हाम्रो रेगुलर यातायात नै अवरुद्ध हुन्छ।
मौसमी प्रकोपहरू।
सागपारा मौसमी तपाईँको चाहिँ यो साउनदेखि दसैँ तिहारसम्म, हाम्रो असार साउनदेखि दसैँ तिहारसम्म सागपारा नियमित बाटो खुल्दैन, बाटो अवरुद्ध, पहिरो जाने हुन्छ। पहाड हो, पहाडमा चाहिँ त्यो पानी परेपछि माटो खस्छ, त्यो स्वाभाविक हो। अब बिस्तारै सुधार हुँदै गइरहेछ, भौगोलिक रूपमा अब बाटोहरू बन्दैछ, अलि सुरक्षित खालको बाटोहरू पनि बन्दैछ, ड्रेनहरू सहितको बन्दैछ। हिजो पनि अनुगमनमा अध्यक्षज्यू उपाध्यक्षज्यूहरू हाकिम साहबहरू गएको देखिरहेको थिएँ। अब त्यो हुँदैछ, कामहरू नभएको होइन, हुँदैछ। र व्यवस्थापनको लागि इमर्जेन्सीको लागि एउटा एम्बुलेन्स हामीले 6 नम्बरमै राखी पनि दिएका छौँ आकस्मिक, त्यसलाई चाहिँ सदुपयोग गरिदिनु होला भन्न चाहन्छु। र अर्को अहिले खोप लाउन जाँदाखेरि चाहिँ गाउँमा त अलिकति 6 नम्बरमा अझै पनि समस्या छ। स्वास्थ्य कर्मीहरूले भ्याक्सिन बोको बट्टा बोकेर डाँडा काँडा चिप्लो बाटोहरू होइन, भिर पहराहरू चाहिँ छिचोल्दै जानुपर्छ। हाम्रोमा पनि गइराख्नु भएको छ, तर अब अन्य जस्तो चाहिँ एकदमै धेरै प्रतिकूल चाहिँ होइन, हाम्रो चाहिँ अलिकति ठिक ठिक मध्यम खालको चाहिँ मोडरेट खालको प्रतिकूलता छ र बिस्तारै सुधार हुँदै जानेछ। र विगतमा त अब एक पाइले भन्ने ठाउँ थियो, एउटा मात्रै पाइला अट्ने ठाउँ हिँडेर जानुपर्ने थियो भने थियो, हजुर त्यो थियो।
हो, छाला सुकुवा।
अब अहिले चाहिँ अब बिस्तारै क्रमिक रूपमा चाहिँ यो सहज बन्दै गइरहेको अवस्था छ।
विकटबाट निकटतर्फ
हो,
उन्मुख रहिरहेको छ, यो कायमै रहोस् है।
उन्मुख हो। हजुर
अब तपाईँ मार्फत यो देशभरि रहनुभएका जस्ता स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, स्वास्थ्य सेवकहरू हुनुहुन्छ, उहाँप्रति म नमन व्यक्त गर्छु।
हजुर, धन्यवाद सर।
देशमा चाहिँ पटक पटक विभिन्न किसिमका स्वास्थ्य सम्बन्धी प्राकृतिक अथवा स्वास्थ्यमा विकट एकदमै ठाउँहरूमा पनि, सजिला ठाउँहरूमा पनि विभिन्न किसिमका प्रकोपहरूमा चाहिँ यहाँले जीवन रक्षाको लागि लागिरहनु भएको छ। अब धेरै कुराहरू त हामीले दुश्यन्त सर व्यक्त गऱ्यौँ होला, केही छन् त्यस्तो?
हजुर, अब यस्तो छ, अब अस्पतालको बारेमा के भन्छु, अस्पताल व्यवस्थापन गर्ने मतलब सङ्घीय सरकारले अस्पताल सञ्चालन खर्च भनेर केही चाहिँ अब पठाउन सुरु गरेको छ। अब जनताहरू आशावादी हुँदै जानु होला। आधारभूत अस्पतालले अब अलिकति गुणस्तरीय सेवाहरू थप गर्दै जानेछ। एक्सरेहरू पनि अब 6 महिनाभित्रमा त व्यवस्थापन भइसक्छ। त्यो कुराहरू अस्पतालको क्षेत्र सुधार हुँदै जानेछ र त्यो सेवा लिन हामी अन्यत्र जानुपर्ने छैन। एउटा पोजिटिभ मेसेज एउटा चाहिँ यो म जनताहरूलाई एउटा सूचना प्रवाह गरेँ। अर्को हामीले योग अभ्यासहरू, योग ध्यान साधनाको कुराहरू पनि अहिले जोडिरहेछौँ होइन। अहिले चाहिँ के छ भन्दा मान्छे फिजिकल्ली मेन्टल्ली सबै हिसाबले चाहिँ फिजिकल्ली भयो मेन्टल्ली बढी मान्छे अहिले स्ट्रेसफुल भने मेन्टली चाहिँ मान्छे हेल्दी छैन क्या अहिले। तपाईँको चाहिँ सायद हो तन सफा भए पनि तनको चोट चाहिँ नि अब होल्ड गर्न सकिन्छ केही हदसम्म, मनको पीडाले चाहिँ भित्रभित्रै मान्छेले खाइरहँदो रहेछ।
तन सफा भए पनि मन सफा छैन। ओके।
र मेन्टल स्ट्रेसहरू न्यूनीकरण गर्नको लागि हाम्रो जीवनशैलीले गर्दाखेरि सिर्जना गर्ने समस्याहरूको लागि हामीले चाहिँ पातञ्जल योग समितिबाट विगत 20 दिनदेखि चाहिँ योग अभ्यास गराइरहेको छौँ र 50 देखि 70 जनाले। म पनि अहिले बिहान 5 बजे योग गरेर 2 घन्टा योग गरेर घर गएर नुहाइधुवाइ गरेर फ्रेस भएर चाहिँ यहाँ उपस्थित भएको छु।
ओके।
हजुर, उपस्थित भएको छु। यसले साँच्चै नै काम गर्दो रहेछ होइन। म पनि प्रेसर हाई भएको मान्छे हो, प्रेसर हाई भएको, मेरो अहिले प्रेसर एकदम मेन्टेन भइराख्ने, भोक अत्यधिक भोक लाग्ने, निन्द्रा लाग्ने होइन, त्यो तनाव लिनेहरू त्यो सबै घटिसक्यो आफै, त्यो बनाउँदो रहेछ।
अनुहारमा ग्लो आइरहेको छ तपाईँको।
हो होइन हो, यो यथार्थ होइन, यथार्थ हो। 15 दिन जस्तो भयो योग अभ्यासमा गएको, यसले प्रमाणित गर्यो मलाई चाहिँ यो साँच्चै काम गर्दो रहेछ। यसले कन्भिन्स गरेँ।
तपाईँलाई कन्भिन्स गर्यो।
अरू साथीहरू पनि आइराख्नु भएको छ। यो खासमा 5 दिनको लागि सुरु गरेको, तर जनताकै माग के हो भन्दाखेरि यो त 5 दिनले त भएन त, यो त घरको न घाटको भइयो।
ओ
उहाँहरूले नै अध्यक्षज्यू उपाध्यक्षज्यूलाई प्रेसर दिएर चाहिँ फेरि हामीले 15 गतेसम्मलाई गरेका छौँ र बिस्तारै अब कसरी यसलाई 365 दिनलाई नै होइन स्वास्थ्य सेवालाई कसरी चाहिँ नै उ गराउने, त्यहाँको जनता कसरी सुखी सम्पन्न सन्तुष्ट हुने कुरामा हामी एकदमै चाहिँ संवेदनशील भन्न चाहन्छौँ।
नियमित कसरी
र त्यहाँ जोडिन पनि चाहिँ योग अभ्यासमा जोडिन पनि चाहिँ समिति गठन गरेका छौँ हामीले। सबैलाई म चाहिँ यहाँबाट अनुरोध पनि गर्न चाहन्छु।
गरिब होस् या धनी होस्, सम्पन्न हुनको लागि मान्छे खुसी हुनु पर्यो, स्वास्थ्य हुनु पर्यो।
हजुर हो, सन्तुष्ट मान्छे सन्तुष्ट हुनु पर्यो।
ओके, त्यो अभ्यासमा तपाईँहरू ल यहाँले समय दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, त्यो अभ्यासमा जाउँ भन्न चाहन्छु। हजुर, धन्यवाद सर, तपाईँलाई, तपाईँको मिडियालाई, प्राविधिक भाइहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु, बोलाइदिनु भयो। र आउँदो दिनहरूमा पनि सकारात्मक सन्देशहरू तपाईँले पहिलेदेखि नै प्रवाह गरिराख्नु भएको छ र आउँदो दिनमा पनि सहकार्यको अपेक्षा गर्दै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
अलराइट, हामी यतिखेर चुलाचुली दर्पण नामको पडकास्ट सञ्चालन गर्दैछौँ र आज चाहिँ यहाँहरूले अघि हाम्रो धेरै लामो वार्तालाप सुनिसक्नु भएको छ। 2070 सालदेखि नै चुलाचुली गाउँपालिका इलाममा आफ्नो स्वास्थ्य सेवा को भूमिका निर्वाह गरिरहनु भएको, त्यसै गरी स्वास्थ्यकर्मीहरूको नेतृत्व पनि निर्वाह गरिरहनु भएको चुलाचुली गाउँपालिका इलामको लागि चाहिँ स्वास्थ्य शाखा प्रमुख दुश्यन्त दाहालसँग हामीले कुराकानी गरिरहेका छौँ। अब हामी पनि सप्रिने, सुध्रिने र यहाँबाट केही प्रगति गर्ने एक्सपेक्ट गर्छौँ। यहाँहरूले पक्कै पनि हामीलाई सुझाव दिनुहुनेछ, रचनात्मक यहाँहरूको आशीर्वाद हामीलाई प्रदान गर्नुहुनेछ भन्ने म आशा गर्दछु। सम्पूर्ण दर्शक शुभचिन्तकलाई धेरै धेरै धन्यवाद। अब यो प्रविधि छायाङ्कनमा साथ दिनुहुने सुरज लिम्बू हुनुहुन्छ, यही क्रुको मुनाल प्रोडक्सनको प्रोडक्सन म्यानेजर हुनुहुन्छ। सँगसँगै योगेश लिम्बू मेरो अर्को छायाङ्कनको साथी हुनुहुन्छ, उहाँहरूलाई पनि र चुलाचुली गाउँपालिका इलामलाई पनि यो कार्यक्रममा हामीलाई साथमा साथ होस्टेमा होस्टे हैसियत दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै फेरि भेट्ने बाचासहित अहिलेलाई म यहाँहरूको साथी मन नेम्बाङ बिदा लिन्छु। हस्त, नमस्कार, thank you.